हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। मेरो आवाज कतिको क्लियर छ, मलाई एकचोटि मेक स्योर गरिदिनुहोस् है।
एकदम क्लियर छ, एकदम क्लियर।
हुन्छ, ल हस्। म आफै पनि अलिकति स्वास्थ्य नभइरहेको बेला है, मैले तपाईँहरूको बिचमा बोल्नेको लागि त मैले सोचिरहेको थिएन, तर पनि कतिचोटि नसोचिरहेको कुरा पनि सट्टै गर्नुपर्छ। प्रभुको सायद इच्छा यस्तै थियो होला। आज हामी जुन कुराहरू अस्ति हामीहरूले हेर्दै थियौँ त्यसलाई कन्टिन्यू त हामी अहिले गर्दैनौँ। हामीहरूले लास्ट टाइम हेरिरहेको कुरा के थियो भन्दाखेरि हामीहरूले चाहिँ बाइबलको टेक्स्टहरूको विषयमा हेरिरहेको थियौँ। तपाईँहरूलाई सुरुमा एउटा सेइङ अथवा चाहिँ फर्मुला, हाम्रो जीवनमा लागू हुनुपर्ने कुरा, हामी बाइबलको विद्यार्थीले चाहिँ याद गर्नुपर्ने कुरा, यो अति नै महत्त्वपूर्ण कुरा म तपाईँहरूको बिचमा भनेर त्यस पछाडि म सुरु गर्नेछु। यहाँनिर के भनेको छ भने, if the plain sense or literal sense of scripture makes common sense, seek no other sense, otherwise you will end up with nonsense. यदि शास्त्रको कुनै पनि कुराले अथवा शास्त्रको अक्षरश रूपमा होस् अथवा चाहिँ शास्त्रको कुनै पनि खण्डले साधारण सबैले बुझ्ने खालको अर्थ दिइरहेको छ भने यसको अझै आत्मिक अझै गहिरो अर्थ के हो भन्दै अझै अर्थ खोज्दै खोज्दै कोही जान्छ भने त्यो मान्छेले अर्थ पाउनु होइन, तर ऊ व्यर्थ हुन्छ। अर्थको साटो उसको नतिजा चाहिँ व्यर्थ हुन्छ भनेर चाहिँ स्कोलरहरूले यसलाई चाहिँ महत्त्वपूर्ण आफ्नो जीवनको बाइबल अध्ययनमा प्रयोग गर्छन्। र मैले पनि तपाईँहरूलाई के कुरा यहाँ बताइरहेको छु भने शास्त्रलाई जब पनि हामी शास्त्रलाई पढ्छौँ अथवा त्यसमा अध्ययन गर्छौँ र त्यसलाई कसरी गर्नुपर्छ भन्ने कुराहरू हामीहरूले विगतको धेरै कुराहरूमा हेरेको छौँ। अहिले चाहिँ मैले तपाईँहरूलाई लुका 10 अध्यायको घटनालाई जोडेर म तपाईँहरूको बिचमा यसलाई ऐतिहासिक रूपमा, यसलाई त्यति बेलाको पृष्ठभूमिमा कसरी बुझिन्थ्यो अथवा त्यति बेलाको त्यति घडीका मान्छेहरूलाई यो घटनाले कसरी बताउनु चाहिरहेको छ भन्ने कुरा म तपाईँहरूलाई बुझाउन गइरहेको छु। टाइम थोरै लाग्न सक्छ, म धेरै भूमिका नबाँधिकन हामी प्रवेश गर्नेछौँ है त। अब मैले लुका 10 अध्यायको 25 पदबाट 37सम्म तपाईँहरूको बिचमा पढ्छु। सबैभन्दा पहिला यहाँनिर असल सामरीको दृष्टान्त भनेर तपाईँले 10 अध्यायको 25 पदबाट तपाईँले पाउनुहुन्छ 37 पदसम्म। 25 पदबाट सुरु गरेँ मैले पढ्नु। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ भनेर प्रभुले उत्तर फर्काइदिनु भयो। 29 पदमा त्यो मान्छेले सोध्छ फेरि, तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर यीशुलाई भने, मेरो छिमेकी चाहिँ को हो त? यीशुले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले उसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि फर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यसै ठाउँबाट आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यहाँ मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको घाउहरू पट्टीले बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पाउवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पाउवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यीशुले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ कुन चाहिँ ठहरियो भनेर प्रभुले सोध्नुभयो। तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ भनेर भन्यो। तब यीशुले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर।
यो घटना मैले तपाईहरुलाई किन ल्याइरहेको छु भन्दाखेरि यो घटना हामीहरूले विशेष गरेर बाइबलको घटनालाई धेरै तरिकाले मान्छेले चाहिँ आफ्नै तरिकाले अर्थ लगाएको छ, आफ्नै तरिकाले यो कुराहरू बताएको छ। र बाइबल बताउँदाखेरि अथवा बाइबललाई हामीहरूले व्याख्या गर्दाखेरि, बाइबलको कुरा हामीहरूले अध्ययन गर्दै गर्दा अथवा एउटा बाइबलको एउटा विद्यार्थी हामी हुनु चाहँदै गर्दा हामीले कति धेरै कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने कुरा मैले यहाँ तपाईहरुलाई बताउनुको लागि यो खण्डबाट मैले तपाईहरुको बिचमा पढेको हो। अब हामीहरूले बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि अब यो पुस्तकको लेखक को हो? यो पुस्तकको लेखक चाहिँ लेखक लुका, जो चाहिँ चिकित्सक थिए, ऊ चाहिँ एक अन्य जाति चिकित्सक हो, ऊ चाहिँ जेन्टाइल्स हो, अन्य जाति हो, यहुदी होइन, इजरायलीहरूमध्ये कोही पनि होइन। ऊ चाहिँ को हो भन्दाखेरि ऊ चाहिँ पावलको सहकर्मी हो। पावलको मिसनरी यात्रामा एउटा मिनिस्ट्रीमा सेवाकाईमा सहायता पुर्याउने व्यक्ति पनि हो। हामी त्यो भर्स पढौँ ल। कलसीको पत्रीमा हामीहरूले 4 अध्यायको 15 पदमा हामी त्यो कुरा पाउँछौँ। प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएको छ। यहाँ माथि के भन्दैछ भने पावलको मिनिस्ट्रीमा सेवाकाईमा सहायता गर्ने यहुदीहरू खासै धेरै थिएन, सबै जेन्टाइल समुदायका मान्छेहरू नै थियो। त्योभन्दा अलिकति माथि पढ्नुभयो भने त्यहाँ नामै तोकेर फल्ना फल्ना मात्रै छ यहुदीहरू त, अरू त छैन भन्ने कुरा गरेको छ उसले। यही 4 अध्यायको 10 देखि पढ्दै आउनु भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ। र 15 पदमा चाहिँ प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएको छ है भनेर पावलले कलसीको पत्रीमा यो कुरा वर्णन गर्छ। अब हामीले के कुरा थाहा पायौँ भन्दा लुकाको पुस्तकको लेखक छ, ऊ चाहिँ को हो त भन्दाखेरि लुका स्वयं हो, अनि ऊ चाहिँ पावलको सहकर्मी हो भन्ने कुरालाई हामीले देख्यौँ। लुका 9 अध्यायको 51बाट लुका 19 अध्यायको 27 पदसम्म एउटा खण्ड छ, लामो खण्ड छ। यो खण्डभित्रको घटना हो। अनि यहाँनिर हामीले मुख्य कुरा के देख्छौँ, यसको विशेष थिम के देख्छौँ, यो किन चाहिँ यो कुराहरू आउँदैछ भन्दाखेरि यहाँनिर के लेखेको छ लुका 19:10 पदमा भने, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो भनेर लुका 19:10 पदमा लेखेको छ। अब यहाँनिर लुकाले बारम्बार के कुरा बताउँछ भन्दा परमेश्वरको राज्य जाति र धार्मिक सीमाभन्दा माथि छ। परमेश्वरको जुन किङडम छ, राज्य छ, यो चाहिँ कुनै जाति र कुनै धार्मिक कुराहरूभन्दा चाहिँ माथि छ। असल सामरीको दृष्टान्त छ। यो चाहिँ विशेष गरेर यो खण्डमा भनौँ अथवा लुकाको पुस्तकमा चाहिँ एउटा यो केन्द्र हो, यसको चाहिँ एउटा सेन्ट्रल थिम हो। लुका होल लुकाको पुस्तकमा हामी त्यो कुराहरू पाउँछौँ। लुकामा बारम्बार हामीहरूले देखिने कुराहरू के छ भन्दाखेरि त्यहाँनिर गरिबीको कुराहरू छ। त्यो हामीले लुका 6 अध्यायको 20 पदमा पढ्यौँ भने त्यहाँनिर गरिबको कुरा आउँछ। म त्यो भर्सहरू पनि स्वयं पढिदिन्छु, त्यसो गर्दाखेरि सायद अलिकति फाइदा पनि पुग्छ होला। तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो, धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो भन्ने कुरा त्यहाँनिर देखिरहेछ। गरिब अवस्थाका एउटा दीनतामा भएको मानिसहरूको विषयमा कुरा गर्दैछ। तिमीहरू धन्य हो, तिमीहरूले नै परमेश्वरको राज्यलाई देख्नेछौ भन्ने कुरा त्यहाँ गर्दैछ। अनि पापी मान्छेको अवस्थालाई पनि त्यहाँनिर 5 अध्यायको 30 पदमा त्यहाँनिर बताएको कुरा हामी पाउँछौँ। त्यहाँनिर के छ भने फरिसी र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूको विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपिन गर्दछौ? यहाँनिर चाहिँ पापी मान्छेहरूको विषयमा कन्सर्न गरेको, वरी गरेको, फिक्री गरेको कुराहरू हामीले चाल पाउँछौँ। लुका 8 अध्यायमा हामी त्यहाँ केही स्त्रीहरू पाउँछौँ। 8 अध्यायको 1 पददेखि 3 पदसम्म हामी के पाउँछौँ भने, त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएको थिए। यिनीहरू थिए मगदलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थिए, हेरोदको कारिन्दा जुजासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्थे, जो चाहिँ प्रभुको मिनिस्ट्रीमा, प्रभु येशू ख्रीष्ट यो धरतीमा मिनिस्ट्री गर्दै गर्दा उहाँको अर्ली सेवाकाईमा नै यो व्यक्तिहरूलाई भेटेको हामी चाल पाउँछौँ। तीमध्ये मरियम मग्दलिनी चाहिँ रोगले ग्रस्त भएको थियो, भूत आत्माहरूले सताएको थियो, उसको शरीरबाट 7वटा भूतहरू निकालेको कुरा त्यहाँ गर्छ। त्यो दिनदेखि मरियम मग्दलिनीले चाहिँ प्रभुलाई पछ्याउँदै पछ्याउँदै हिँडेको क्रुससम्म पनि हामी उहाँलाई देख्छौँ। बौरी उठिसके पछाडि पनि चिहानमा देख्छौँ। र अरू स्त्रीहरूको नाम बताएको छ 3 पदमा। ती स्त्रीहरूले प्रभुको सेवाकाईमा चाहिँ आफ्नो सम्पत्तिले भनौँ, आफ्नो रुपियाँ पैसाले सहायता गरेको कुरा त्यहाँ गर्छ। अर्को हामीले लुका 17 अध्यायमा हेऱ्यौँ भने लुका 17 अध्यायमा चाहिँ त्यहाँ बहिष्कृत भएको कुष्ठरोग लागेको मान्छेलाई हामी त्यहाँ देख्छौँ। त्यो पद पनि पढिदिउँ है। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढैबाट उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। यहाँनिर एउटा बहिष्कृत भएको, एउटा कुष्ठरोग लागेको मान्छेहरू पुजारी कहाँ गएर चाहिँ आफू शुद्ध हुनुपर्ने प्रक्रियाहरू थियो, त्यो कुरा तिनीहरूको बिचमा नभएको परिस्थितिहरूबाट भएर गएको एउटा बहिष्कृत अवस्थामा भएको कुष्ठरोगले सताएका मानिसहरू त्यहाँनिर हामी देख्छौँ। यसकारणले हामीले यहाँनिर के देख्छौँ भने यो सबै कुराहरू हामी त्यहाँनिर एउटा लुकाको पुस्तकमा चाहिँ एउटा गरिब, एउटा पापी अनि स्त्रीहरूको अवस्था, एउटा बहिष्कृत अवस्था भएका मानिसहरू, अनि लुका 7 अध्यायको 1 देखि 10 पदसम्म पढ्नुभयो भने अन्य जातिहरूको विषयमा कुरा गरेको छ। यो सम्पूर्ण सामाजिक सीमाहरू तोड्ने केवल एउटा प्रेमको वर्णन चाहिँ हामीहरूले असल सामरीको एउटा दृष्टान्तमा, एउटा प्रतिनिधित्व, एउटा घटनालाई हामी पाउँछौँ। र लुकाको घटना हामीहरूले जब पनि हेर्छौँ, लुका 9 अध्यायको 51 पदबाट लुका 19 अध्यायको 27 पदसम्म एउटा लामो खण्ड छ। अब यही खण्डभित्र असल सामरीको घटना हामी त्यहाँनिर पाउँछौँ। यो असल सामरीको घटना चाहिँ लुका 9 अध्यायको 51बाट 19 अध्यायको 27 पदसम्मको जुन एउटा घटना छ, त्यो घटनाबाट सुरु भएको पाउँछौँ। हामीहरूले लुका 9 अध्यायको 51 पदमा के पाउँछौँ भने, When the days were approaching for his ascension, he was determined to go to Jerusalem. जब उहाँको चाहिँ स्वर्गारोहण हुने समय नजिक आउँदै थियो, त्यति बेला उहाँले यरूशलेम जाने अठोट गर्नुभयो भनेर यहाँ लेखिएको छ। यसपछि उहाँ चाहिँ अब यरूशलेमतिर जाने एउटा घटना सुरु भएछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब प्रभुको चाहिँ अब क्रुसिफिक्सन हुने समय अति नै नजिक रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब त्यो घटना त्यहाँबाट सुरु भएको छ। हामीहरूले यहाँनिर के पाउँछौँ भने यस खण्डमा चाहिँ विशेष गरेर चेलापनको कुरा, परमेश्वरको राज्य, एउटा साँचो धर्म के हो अथवा प्रेम र दया के हो, धार्मिक कपटी आलोचना कसरी त्यहाँ प्रकट भएको छ भन्ने कुरा चाहिँ असल सामरीको घटनाबाट हामीले त्यो कुरा सिक्न सक्छौँ। अब लुका 10 अध्यायको 1 पददेखि 20 पदसम्म के छ भन्दाखेरि चेलाहरूलाई चाहिँ एउटा विशेष गरेर चेलाहरूलाई आफ्नै मिसनको निम्ति प्रयोग गरेको अथवा छानिएको कुरा हामी त्यहाँ पाउँछौँ। 70 जना चेलाहरूलाई प्रभुले पठाएको कुरा हामी त्यहाँ पाउँछौँ। 10 अध्यायको 21 पददेखि 24सम्म येशूले आनन्द मनाउनु भएको कुरालाई हामी पाउँछौँ भने त्यसपछि लगत्तै 25 देखि 37 पदसम्म चाहिँ के घटना सुरु हुन्छ भन्दाखेरि असल सामरीको घटना सुरु हुन्छ। अब यो घटना कसरी सुरु भयो भन्दाखेरि एकजना व्यवस्थाको पण्डित त्यहाँनिर आएर प्रभुलाई चाहिँ परीक्षा गर्न सुरु गर्छ। जब उसले परीक्षा सुरु गर्नु थाल्छ, त्यति बेलामा उसले के भन्छ भने व्यवस्थाको पण्डित आएर चाहिँ उहाँको अगाडि आएर परीक्षा गर्नुको निम्ति ऊ खडा भयो। अनि उसले के भन्छ, "Teacher, what shall I do to inherit eternal life?" मैले अनन्त जीवन प्राप्त गर्न, मैले पाउनुको लागि मैले के गर्नुपर्छ भनेर उसले सोध्दैछ। यसले यहाँनिर के भन्दैछ भने अनन्त जीवन त काम गरेर पाइने कुरा हो नि, अनन्त जीवन त काम गर्दाखेरि पाइन्छ भन्ने कुरा बुझेको रहेछ। उसले परमेश्वरको दया, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपाबाट अनन्त जीवन पाइन्छ, किनभने परमेश्वरको अनुग्रहमा उहाँले विश्वासद्वारा अनन्त जीवनको प्रबन्ध मानिस जातिलाई उद्धारको निम्ति तयार गर्नुभएको छ भन्ने कुराको ज्ञान यो मान्छेमा देखिँदैन। तर अनन्त जीवन त कमाइने कुरा हो, हामीले प्राप्त गर्ने हो, हामी सही भएको कारणले, हामी ठिक भएको कारणले हामीले पाउनुपर्छ। अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ गुरुज्यू भनेर उसले सोध्यो। अनि 26 पदमा, And he said to him, "What is written in the law? How does it read to you?" प्रभु येशू ख्रीष्टले त्यस व्यक्तिलाई भन्नुभयो, "What is written in the law?" व्यवस्थामा के लेखिएको छ? "How does it read to you?" व्यवस्थाको पुस्तकले तिमीलाई के सिकाउँछ भनेर यहाँनिर भन्नुभयो प्रभुले। 27 पदमा त्यस पछाडि उहाँले के भन्छ भने, तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेर त्यो व्यक्तिले भन्यो। त्यस पछाडि 28 पदमा प्रभु येशू ख्रीष्टले उहाँलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ भनेर यहाँनिर त्यो व्यवस्थाका पण्डितलाई फेरि प्रभुले उत्तर दिनुभयो। त्यस पछाडि त्यो 29 पदमा त्यो मान्छेले के भन्छ फेरि व्यवस्थाको पण्डितले, तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर यीशुलाई भने, मेरो छिमेकी चाहिँ को हो भनेर उसले सोध्यो। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर यीशुलाई भने, मेरो छिमेकी चाहिँ को हो त? त्यस पछाडि 30 पदबाट चाहिँ असल सामरीको घटना अब सुरु हुन्छ। 30 पदमा के लेखेको छ भने, यीशुले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यहाँ डाकुहरूको फेला पर्यो, तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे, अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँबाट आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। 33 पदसम्म पढ्दाखेरि हामीले के कुरा पायौँ भने, पुजारी आयो, लेबी आयो, अनि त्यस पछाडि चाहिँ एउटा सामरी आएको छ। हामीले प्रभु येशू ख्रीष्टसँगको कुरामा हामीले के थाहा पायौँ भने, प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि, जब पनि त्यो एउटा व्यवस्थाको पण्डितले प्रश्न सोध्यो, प्रश्नमाथि प्रश्न गर्नुभयो। यो चाहिँ जुन तरिकाले व्यवस्था अथवा चाहिँ तोरा उनीहरूले एक्सर्साइज गर्थ्यो रब्बीहरूले, यो चाहिँ रबाइनिकल एउटा तरिका हो। जसै कसैले प्रश्न सोध्दैछ भने त्यही उसलाई फेरि सोधिन्थ्यो अनि त्यसको उत्तर दिने चलन थियो। यही तरिकाले चाहिँ प्रश्नबाट उसलाई प्रश्नै सोधियो अनि त्यहाँदेखि प्रश्न सोधेपछि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने प्रश्न सन्दर्भ जब निस्कियो, अनि त्यो मान्छेले फेरि आफूलाई धर्मी बनाउने इच्छा गरेर त्यसो भए मेरो छिमेकी को हो भनेर सोध्यो। अब यहाँबाट दृष्टान्त सुरु हुन्छ। अब यो व्यवस्थाको एउटा शिक्षक भनौँ, उसले मोसाको सम्पूर्ण व्यवस्थाको जानकार भएको, त्यसलाई चाहिँ विशेषज्ञ भनौँ, व्यवस्थाको सबै कुराको नलेज भएको मान्छे, फरिसीहरूको एउटा शिक्षक पनि हो। त्यो व्यक्ति चाहिँ जुन एउटा लयर भन्दैछ, एउटा व्यवस्थाको पण्डित भन्दैछ, त्यो मान्छे चाहिँ को हो भन्दाखेरि मिस्नाको सम्पूर्ण परम्परा जान्ने एकजना व्यक्ति हो। मिस्ना भनेको धेरैजनालाई थाहा छैन। व्यवस्था 600 प्लस, 600 प्लस लहरू छ, व्यवस्थाहरू छ, अनि त्यसमा चाहिँ सिरोमोनियल लहरू पनि छ। त्यसमा गर्दाखेरि 618 जति जम्मा टोटल छ। हो, त्यो कानुनलाई चाहिँ एक्सप्लेनेसन गरेको जुन एउटा ज्युसहरूले चलाउँछ, त्यसमा चाहिँ त्यसलाई व्याख्या गरेको छ। अनि हो, त्यसको पनि सम्पूर्ण कुराको जानकार भएको एकजना व्यक्ति यो लयर भनेको चाहिँ त्यो मान्छे हो। तर यो मान्छेको कस्तो रहेछ, उसले चाहिँ इन्टेलेक्चुअल तरिकाले मात्रै उसको विवेकले चाहिँ जानेको रहेछ व्यवस्थाको कुराहरू, तर स्पिरिचुअली उसले चाहिँ बुझेको रहेन रहेछ, आत्मिक रूपमा चाहिँ परमेश्वरको वचन बुझेको रहेन रहेछ। किनभने यो मान्छेले चाहिँ के भनेर प्रश्न सोधे भन्दा, मैले अनन्त जीवन प्राप्त गर्न के गर्नुपर्छ? What shall I do to inherit eternal life? मैले अनन्त जीवन प्राप्त गर्न के गर्नुपर्छ? जब पनि यो मान्छेले प्रश्न गर्दैछ, यो प्रश्नमा के कुरा थाहा हुन्छ भने उसले दिमागले चाहिँ परमेश्वरको व्यवस्थाको कुराहरू बुझेको, तर आत्मिक रूपमा यो मान्छे सुन्न भएको, केही नजानेको मान्छे रहेछ भन्ने कुरा उसको व्यवहारले देखाउँछ। र मुख्य प्रश्न यहाँनिर हामीले के पाउँछौँ भने, what shall I do to inherit eternal life भन्ने कुरा हामीले गर्दै गर्दा हामीले अघि नै के हेऱ्यौँ, यहाँनिर हामीहरूले हेरेको कुरा चाहिँ अनन्त जीवन भन्ने कुरा कमाएर पाइने कुरा होइन, यो परमेश्वरको अनुग्रहबाट दिने कुरा हो, परमेश्वरको दयाबाट गर्ने कुरा हो। किनभने प्रस्थान 33 अध्यायमा के लेखेको छ भने, म जसलाई अनुग्रह गर्न चाहन्छु म त्यसलाई अनुग्रह गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। यस कारणले गर्दाखेरि उद्धार भन्ने कुरा, अनन्त जीवन भन्ने कुरा हामीले कमाएर पाइने कुरा होइन, तर परमेश्वरको दयामा, उहाँको अनुग्रहमा परमेश्वरले अनन्ततामै अथवा यो सृष्टिको यो फाउन्डेसनभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको कारण आज परमेश्वरको हामी समीपमा छौँ, उहाँको नजिकमा छौँ।
हामीले यो कुरा बुझ्नुपर्छ। हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास त गरेको छौँ। यो विश्वासको सम्पूर्ण कार्य अथवा यो विश्वासको सम्पूर्ण श्रेय कसलाई जान्छ भन्दाखेरि यो विश्वासको सम्पूर्ण श्रेय परमेश्वरलाई जान्छ। हामीले जब पनि हिब्रूको पुस्तक 12 अध्यायको 2 पदलाई हामी त्यहाँ पढ्छौँ, म त्यो भर्स पढिदिनु पर्यो ल। हामीले हिब्रूको पुस्तक 12 अध्यायमा पढ्दाखेरि यसको सुरु गर्ने पनि अनि यसको अन्त गर्ने पनि केवल परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले पाउँछौँ। यस कारणले हामीले प्रभुलाई विश्वास गऱ्यौँ हाम्रो समयकालमा, तर उहाँको वचन हाम्रो हृदयमा उमारिदिने काम कसले गर्नुभयो? यो हामीहरूले गरेको होइन। हामी त मरेको अवस्थामा थियौँ, हामी त केही नसक्ने हेल्पलेस अवस्थामा हामी भएको बेलामा परमेश्वरले नै यो कुरा गर्नुभयो। मैले तपाईँहरूलाई हिब्रू 12 अध्यायको 2 पद पढ्दैछु। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। यहाँनिर पहिलो सुरुको खण्डमा के भन्दैछ भने हाम्रो विश्वास सुरु गर्नुहुने र यसलाई चाहिँ पुरा गर्नुहुने यीशुलाई हेरौँ भनेर भन्दैछ। यसको मतलब हामीहरूले प्रभुलाई विश्वास गरेको छौँ हो, यो हाम्रो तर्फबाट गरेको जस्तो हामी देख्छौँ, तर त्यो हृदयमा हामीहरूलाई एउटा पापको कायलतामा ल्याएर हामी गल्ती रहेछौँ, हामी भुलमा रहेछौँ, हामीहरूले परमेश्वरलाई पिठ फर्काएर हिँडेको रहेछौँ, हामी परमेश्वरको अनन्त अभिप्रायबाट बाहिर रहेछौँ, उद्धारको प्रबन्धभन्दा हामी बाहिर रहेछौँ भनेर हामीहरूलाई ज्ञानमा ल्याउने, हामीहरूलाई कायलतामा ल्याउने, हाम्रो हृदयमा त्यो बिउ कसले हालिदिनु भयो, कसले त्यो कुरा उमार्नु भयो, त्यो चाहिँ ख्रिस्ट नै रहेछ। अब जब पनि हामीहरूले विश्वास गऱ्यौँ, यसलाई सिद्ध तुल्याउनु हुने, सम्पूर्ण रीतिले यसलाई सिद्ध तुल्याउनु हुने पनि को रहेछ? प्रभु नै रहेछ। यस कारणले यहाँनिर उद्धार भन्ने कुरा, अनन्त जीवन भन्ने कुरा चाहिँ हामीले कमाएर पाइने कुरा होइन, यो चाहिँ परमेश्वरको अनुग्रहमा दिने कुरा हो। यसै कारणले गर्दाखेरि यीशुले उसलाई के गर्नुभयो भन्दा प्रश्नको साटो प्रश्न, उसलाई उत्तर दिनु भएन, तर प्रश्नमाथि प्रश्न गर्नुभयो। यो चाहिँ रबाइनिक एउटा टिचिङको एउटा तरिका हो। अनि उहाँले के भन्नुभयो भने व्यवस्थामा के लेखेको छ भनेर भन्दाखेरि उसले के कुरालाई जोड्यो भन्दा यो पद पनि म पढिदिनु पर्यो। उसले दुई ठाउँबाट कोट गरेको छ। त्यहाँनिर उसले कोट गरेको कुरा चाहिँ व्यवस्थाको पुस्तक 6 अध्यायको 5 पद र लेबीको पुस्तक 19 अध्यायको 18 पद। म यो दुइटै भर्स म तपाईँहरूलाई पढिदिन्छु है त है। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। यहाँनिर हामीले 5 पदलाई पढ्यौँ। अब हामी लेबीको पुस्तक 19 अध्यायको 18 पदलाई हामी हेर्छौँ। लेबी 19 अध्यायको 18 पद पढ्दैछु है त है। आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, म परमप्रभु हुँ। यो चाहिँ उनीहरूलाई दिएको कमान्ड हो। यो चाहिँ कमान्ड पनि एउटा ग्रेट कमान्ड, एउटा महान आज्ञा हो यो उनीहरूलाई दिएको। यो चाहिँ इजरायलीहरूलाई दिएको कुरा। अब यो के थियो? यो चाहिँ यहुदी परम्परामा एउटा सीमा समरी भनेर भन्छ अथवा सीमा प्रेयर भनेर भन्छ। हामीहरूले यहाँनिर हेर्दै गरेको कुरा चाहिँ उसले कहाँबाट जोड्दैछ भन्दाखेरि त्यो व्यवस्थाको शिक्षकले अथवा व्यवस्थाको पण्डितले के भन्दैछ भने उसलाई जब प्रति प्रश्न सोधे व्यवस्थामा के लेखेको छ भनेपछि उसले दिएको उत्तर चाहिँ व्यवस्थाको पुस्तक 6 अध्यायको 5 पद र लेबीको पुस्तक 19 अध्यायको 18 पदमा सीमा प्रेयर, उनीहरूको फ्ल्याक्टरर्स भनेर भन्छ, तपाईँहरूले त्यसलाई खोजी गर्न सक्नुहुन्छ। उनीहरूले पाखुरामा बान्थ्यो छालाभित्र, त्यहाँनिर चाहिँ व्यवस्थाको केही खण्डहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ, 6 अध्याय र 11 अध्याय जस्तो लागेको छ। त्यहाँको खण्डहरू त्यहाँनिर हालिएको हुन्थ्यो अनि उनीहरूले चाहिँ त्यसरी प्रार्थना गर्थ्यो। उनीहरूले चाहिँ कसरी प्रार्थना गर्थे भन्दा यहोवे इलोम यहोवे एखात भनेर चाहिँ त्यो भन्नु खोजेको चाहिँ के भने परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ भन्नु खोजेको नि। त्यो चाहिँ कस्तो भन्दाखेरि the Lord our God the Lord one भन्नु खोजेको। त्यो व्यवस्था म त्यो पढिदिनु पऱ्यो तपाईँहरूलाई। यशायाको पुस्तक 45 आउनुभयो भने तपाईँहरूले त्यो पाउनुहुन्छ है त। ल, 45 को 5 पदमा म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही परमेश्वर छैन। यहाँनिर के भन्दैछ भने म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही परमेश्वर छैन, परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ भन्ने कुरा।
त्यति बेला किन यो कुरा गर्दैछ भने त्यति घडीका मान्छेहरू चाहिँ पोलिथेसिस पिपलहरू थियो। उनीहरूले चाहिँ धेरैवटा देवताहरूलाई, देवहरूलाई पूजा गर्थ्यो, तर सृष्टिकर्ता चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, परमेश्वर मात्रै हुनुहुन्छ भनेपछि मोनोथेसिस गडको कुरा यहाँ ल्याउँदैछ। उनीहरूले चाहिँ त्यो कुरालाई विश्वास गर्थ्यो। तिमीहरू छुट्टै हो यस संसारमा, तिमीहरू छुट्टै हो, तिमीहरूको सृष्टिकर्ता म हुँ, म बाहेक अरू कोही छैन भन्ने कुरा यहाँनिर बताउँदैछ उनीहरूलाई। जब पनि घटना अगाडि बढ्दै जान्छ, हामीले के कुरालाई पायौँ भन्दा त्यहाँनिर 29 पदमा उसले के भन्छ भने उसले आफूलाई धर्मी देखाउने इच्छा गरेर, आफूलाई चाहिँ एउटा सेल्फ राइचियसनेस देखाउने, एउटा स्वधर्मी देखाउने इच्छा गरेर उसले प्रश्न गर्छ, त्यसो भएदेखिलाई मेरो छिमेकी को हो भनेर सोध्छ। अब यो छिमेकी को हो भनेर भन्दाखेरि हामीले यो पाटो अलिकति नबुझिरहेको हुन्छ धेरैचोटि। र यो कुरा हामीले कसरी बुझ्नुपर्छ भने यो मान्छेले प्रभुलाई परीक्षा गर्दैछ, त्यसो भए मेरो छिमेकी को हो भनेर उसले सोध्दैछ। यो सोध्नुको कारण चाहिँ के हो भन्दाखेरि छिमेकी चाहिँ को हो त भन्दाखेरि उनीहरूको दृष्टिकोणमा छिमेकी चाहिँ को हो? ज्युस मात्रै हो, यहुदीहरू मात्रै हो, अरू उनीहरूको छिमेकी होइन। यो चाहिँ कहाँ छ भन्दा कि उनीहरू मिस्नाको जुन उनीहरूको एउटा परम्परा छ त्यसमा चाहिँ नजिकको उनीहरूको छिमेकी को हो भन्दा छिमेकी चाहिँ कुनै सामरी पनि होइन अनि कुनै अन्य जाति पनि होइन, कोही पनि छिमेकी होइन, तर उनीहरूकै भाइबन्धु यहुदीहरू हो उनीहरूको छिमेकी। यसको छिमेकी अहिले हामीले सोचेको छिमेकी चाहिँ मेरो नेक्स्ट हाउसमा जुन मेरो घरदेखि मेरो अर्कोपट्टि भएको मान्छेलाई हामी छिमेकी सम्झिन्छौँ, तर मिस्नाको उनीहरूको परम्परा अनुसार त्यसलाई त्यसरी सिकाउँदैन। उनीहरूले कसरी सिकाउँछ भन्दा छिमेकी चाहिँ यहुदी भाइबन्धुहरू चाहिँ तिमीहरूको छिमेकी हो भन्छ। त्यस कारणले गर्दाखेरि तिमीहरूले तेरो छिमेकीलाई अथवा चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भन्ने कुरा चाहिँ यहुदी भाइबन्धुहरूलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने कुरा भनेको त्यहाँनिर। अब यो कुरा त अचम्मै भयो नि त, यो त अचम्मै भयो। यहाँनिर त के गर्नुभयो भन्दाखेरि पहिलो पुजारी आयो, पुजारी आएर त त्यहाँनिर केही गरेन उसले त, पुजारीले त आएर छेउछेउ लागेर साइड लागेर हिँडिदियो। अनि त्यस पछाडि लेबी आयो, लेबीले पनि छेउछेउ परेर ऊ पनि साइड लाग्दियो। त्यस पछाडि चाहिँ के गर्यो भन्दाखेरि सामरी आयो, सामरीले त्यो मान्छेलाई देख्यो, त्यो मान्छे अधमरो भएको छ। अधमरो भएको मान्छेलाई देखेपछि त त्यो सामरी त नजिक पो गयो, गएर उसलाई सहायता पुऱ्यायो। अब प्रभुले त्यो सम्पूर्ण घटनाको, त्यो सम्पूर्ण प्याराबलको, त्यो सम्पूर्ण दृष्टान्तको विशेष व्यक्ति, त्यहाँको हिरो चाहिँ कसलाई बनाउँदै हुनुहुन्छ? सामरीलाई बनाउँदै हुनुहुन्छ। किन सामरीलाई बनाउँदै हुनुहुन्छ त्यहाँनिर? त्यो अरू व्यक्तिहरूलाई पनि जोड्दा हुन्थ्यो होला। अहिलेको यो घटनामा चाहिँ के भइरहेको छ भन्दाखेरि एउटा सामरीलाई ल्याएर चाहिँ त्यहाँ हिरो बनाएको छ। त्यहाँको यो जुन एउटा प्याराबलको विशेष व्यक्ति चाहिँ कसलाई बनायो? सामरी हो। अब सामरीहरू वास्तवमा के थियो? उनीहरू धार्मिक रीतिले उनीहरू चाहिँ एकदम अधर्मी मान्छेहरू हो उनीहरूको दृष्टिकोणमा। उनीहरूले के गरेको थियो? उनीहरूले आफ्नै मन्दिर बनाएर उनीहरूसँग चाहिँ प्रतिद्वन्द्वीको काम गरेको, टेम्पल राइबल भन्नु खोजेको नि, च्यालेन्ज गरेको जस्तो नि। उनीहरूले चाहिँ तिमीहरूको मात्रै मन्दिर छ, हाम्रो पनि मन्दिर छ, हामी पनि यहाँनिर उपासना गर्छौँ, हामी पनि फिस्टहरू जति पनि चाडहरू छ त्यो मनाउँछौँ, हाम्रो पनि यहाँनिर चाहिँ सेक्रिफिसल सिस्टम छ भनेर यिनीहरूले चाहिँ च्यालेन्ज गरेको जस्तो एउटा प्रतिद्वन्द्वी, उनीहरूको यहुदीहरूको प्रतिद्वन्द्वी भनौँ न, त्यसमा चाहिँ के भन्दा बुझ्छौ त्यो प्रतिद्वन्द्वीलाई? ठ्याक्कै मलाई भन्नै आएन क्या नेपाली शब्दमा। जे होस् तपाईँहरूले बुझ्नुभयो, यो सामरीहरू चाहिँ वास्तवमा को भने दुश्मनहरू हो, शत्रुहरू हो। अनि यहुदीहरूले चाहिँ उनीहरूलाई राम्रो दृष्टिकोणले हेर्थेन। अनि अर्को कुरा उनीहरू चाहिँ अशुद्ध भनेर मान्थ्यो। अब यसको कारणहरू छ, म तपाईँहरूलाई यसको कारणहरू बताउँदै जान्छु बिस्तारै। जब हामीले नयाँ नियमको सुसमाचारलाई पढ्दै जाँदाखेरि हामी यूहन्ना 4 अध्यायमा पुग्दा एउटा घटनालाई हामी त्यहाँ थाहा पाउँछौँ। त्यहाँ के लेखेको छ भन्दाखेरि, For Jews have no dealings with the Samaritans, यहुदीहरूको कुनै पनि सम्बन्ध सामरीहरूसँग छैन भन्ने कुरा त्यहाँ भनेको छ। जोसेफस यहुदी इतिहासकार हो, उसको विषयमा तपाईँहरूले हेर्नुभयो भने उसले पनि ज्युस र सामरी बिचको प्रतिद्वन्द्वी थियो, जुन दुश्मन थियो, एउटा शत्रुताको भाव थियो, त्यो कुरा तपाईँले चाल पाउनुहुन्छ। उनीहरूको बिचमा एउटा टेम्पल, जुन एउटा मन्दिरको प्रतिद्वन्द्व उनीहरूको बिचमा चलेको थियो, त्यो कुराहरू तपाईँहरूले त्यहाँ पाउनुहुन्छ। अब यो घटनामा भइरहेको घटनामा के छ भन्दा जेरुसलेमदेखि यरीहोसम्मको एउटा घटना छ। अब हामीले यसको डिस्टेन्सलाई हेर्ने भने कति डिस्टेन्स छ भन्दाखेरि लगभग लगभग 16-17 माइल्स जस्तो, किलोमिटरमा हेर्ने भने 27 किलोमिटर जस्तो त्यसको एउटा डिस्टेन्स छ। अब यो कस्तो ठाउँ छ? एकदमै डेजर्ट अवस्थाको मरुभूमि भएको अनि क्लिफ खालको नि एउटा डाँडा डाँडा भएको ठुलो ठुलो ढुङ्गाहरूको ओढारहरू भएको ठाउँ, त्यस्तो ठाउँहरू पाउँछ। अनि त्यो ठाउँमा के हुन्थ्यो?
त्यो एकदमै डेन्जर बाटो थियो, त्यो एकदमै खतरा बाटो थियो। त्यो बाटोमा चाहिँ खालि चोरहरू लाग्ने, त्यहाँनिर डाकुहरू लाग्ने। अनि त्यो बाटोको नाम चाहिँ पुरानो समयमा हेऱ्यो भनेदेखिलाई तपाईँहरूले त्यसलाई पाउनु सक्नुहुन्छ। त्यो बाटोलाई के भन्छ भन्दाखेरि रगतको बाटो भन्छ, the way of blood. त्यो बाटोको नाम चाहिँ वे अफ ब्लड, रगतको एउटा बाटो हो भनेर भन्छ। अनि साँच्ची नै यो घटना जुन एउटा प्याराबल छ प्रभुले बताउँदै गर्नुभएको, यो त्यहाँको सेटिङसँग, त्यहाँको सम्पूर्ण भौगोलिक वातावरणसँग मिल्ने एउटा दृष्टान्तलाई ल्याएर प्रभुले अब त्यो दृष्टान्त सुरु गर्नुभयो। अनि त्यहाँ के भन्नुभयो भने, a man was going down from Jerusalem to Jericho. एकजना मान्छे छ, त्यो मान्छे चाहिँ यरुसलेमबाट यरीहोतिर झर्दैछ, तल तल जाँदैछ भन्ने कुरा ल्याउँदैछ। प्रभुले कहिले पनि त्यो मान्छेको नेसनालिटीलाई खोल्नु भएन। त्यो मान्छे कुन धर्म मान्ने थियो, त्यो मान्छे कुन जातिको थियो, त्यो मान्छे को हो, त्यो मान्छेको विषयमा बताएन। त्यो मान्छे कोही पनि हुनसक्छ, भिक्टिम चाहिँ कोही पनि हुनसक्छ। अब त्यस कारणले गर्दाखेरि यहाँनिर प्रभुले के भन्नुभयो भन्दा यहाँनिर एकजना मान्छे भन्नुभयो, त्यहाँ सामरी पनि भन्नु भएन, अथवा त्यहाँनिर यहुदी पनि भन्नु भएन, अथवा त्यहाँनिर चाहिँ कुनै अरू अन्य जाति पृष्ठभूमिका मान्छेहरूको नाम त्यहाँ ल्याउनु भएन, तर एकजना मान्छे। यसले के कुरालाई देखाउँदैछ भन्दा एउटा सम्पूर्ण मानिस जातिको इतिहास भनौँ, मानिस जातिको प्रतिनिधित्व गर्ने एउटा घटनालाई ल्याउँदैछ। यो घटनामा हामीहरूले पढ्दै जाँदाखेरि हामीले के पायौँ भन्दाखेरि त्यो मान्छेलाई चाहिँ 30 पदमा के भन्नुभयो भने नाङ्गै पारिएर त्यो मान्छेलाई पिटेर अधमरो बनाएको छ अरे। त्यो मान्छे अधमरो मरेको हो कि बाँचेको हो, हाफ डेड भन्नु खोजेको नि, जीवन र मृत्युको बिचको सङ्घर्षमा छ भन्नु खोजेको नि हाफ डेड भनेको चाहिँ। त्यस्तो अवस्थामा एकजना मान्छे छ, त्यो मान्छे नाङ्गै छ। अब त्यो नाङ्गोले के कुरालाई देखाउँदैछ भन्दाखेरि अझै तपाईँहरूलाई बुझाउनुको लागि के भनौँ भने पहिलाको जमानामा के हुन्थ्यो भने, पहिलाको जमाना होइन अहिले पनि हामी त्यो कुराहरू देख्छौँ, एउटा कपडाले, एउटा मान्छेले लगाएको पोसाकले त्यो मान्छेको आइडेन्टिटीलाई देखाउँछ। अब तपाईँहरूलाई थाहा छ, कोही पनि मुस्लिम कन्ट्रीतिर छ भने उसको पोसाक, उसको वेशभूषाले यो मान्छे यो पो रहेछ भन्ने कुरा तपाईँहरूले देख्नुहुन्छ। एउटा पण्डित घरानाको मान्छेको हाउभाउ भनौँ न, उसलाई जसरी हामी देख्छौँ, ए यो त फल्ना पो रहेछ भन्ने। एउटा गुरुङ मान्छे अथवा मगर मान्छे बाटोमा हिँड्दैछ भने त्यो उसले लगाएको उसको पहिरनले त्यो छुट्याउँछ। तर अब यहाँ चाहिँ नेसनालिटीको कुरा भएकोले गर्दाखेरि यो मान्छेको विषयमा बताएन, तर उसलाई के गरेको छ, उसलाई नाङ्गै बनाएको छ। यसको मतलब चाहिँ के छ, ऊ को भन्ने कुरा नबताएर यो चाहिँ सम्पूर्ण मानिस मरेको अवस्थामा भएको मानिसको चित्रलाई प्रयोग गर्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टले। प्रभु येशू ख्रीष्टले किन यो मान्छेलाई प्रयोग गरेको भन्दा एउटा सम्पूर्ण उद्धाररहित मान्छेको अवस्थालाई देखाउँदै हुनुहुन्छ। त्यो मान्छे चाहिँ हाफ डेड छ, मृत्यु र जीवनको सङ्घर्ष गरिरहेको छ यो मान्छेले, त्यस्तो अवस्थाका मान्छेलाई देखाउँदैछ। त्यो भएर उसको नेसनालिटीलाई त्यहाँनिर अननोन राख्यो, उसको नेसनालिटीलाई त्यहाँ देखाइएन, ऊ कुन धर्म मान्ने हो त्यो पनि देखाइएन, सामाजिक मर्यादा के हो त्यो पनि देखाइएन। यीशुले जानी जानी नेसनालिटीको सम्पूर्ण कुराहरू चाहिँ उसको जीवनबाट हटाइदिनु भयो, किनभने त्यो मान्छेले सम्पूर्ण मानिस जातिको प्रतिनिधित्व गरिरहेको थियो। यस कारणले अब ऊ हिँडिरहेको बाटो के छ, जेरुसलेमबाट ऊ चाहिँ ओह्रालो झर्दैछ। अब जेरुसलेम चाहिँ कहाँ छ, सी लेभलभन्दा 2500 फिट माथि छ, समुद्रको सतहभन्दा 2500 फिट माथि जेरुसलेम पर्छ। अब यरीहो चाहिँ कता पर्छ भन्दा यरीहो चाहिँ तल पर्छ, ऊ चाहिँ 850 फिट समुद्रको सतहभन्दा अझै तल, 850 फिट तल, साँच्ची नै लिटरली डाउनमा पर्छ त्यो चाहिँ। त्यो ठाउँ कस्तो थियो, साँच्ची नै त्यो एउटा डेजर्ट, एउटा ढुङ्गै ढुङ्गा भएको, क्लिफहरू भएको, ओडारहरू भएको त्यस्तो ठाउँ थियो। हामी के पनि पाउँछौँ भन्दाखेरि ब्लाइन्ड टर्न्स भनेको चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ डाँडाको बाटो हिँड्दाखेरि हामी सिधा डाँडा चढ्नु सक्दैनौँ, तर यसो छड्के पऱ्यो, फेरि घुमेर फेरि ओल्लोपट्टि आयो, फेरि पल्लोपट्टि गयो गर्दाखेरि त्यहाँनिर जब पनि हामी ओल्लो छेउमा आइपुग्दैनौँ, त्यो ओल्लो छेउमा नआइपुग्दाखेरि त्यहाँदेखि उतापट्टिको दृश्यलाई हामी देख्दैनौँ। अनि ब्लाइन्ड टर्न भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँनिर चाहिँ सिधै जाँदैछ, उता अगाडि के हुँदैछ देखिँदैन। जब हामी त्यसको कर्नरमा पुग्छौँ, कर्नरमा पुगेपछि मात्रै अर्कोपट्टिको देख्छौँ। अनि हो त्यस्तो ठाउँ थियो। अनि त्यस्तो ठाउँ भएकोले गर्दाखेरि चोरहरूलाई, त्यहाँ डाकुहरूलाई लुक्नु सजिलो हुन्थ्यो। त्यो ठाउँ चाहिँ धेरै डाकुहरू लाग्ने भएकोले गर्दा त्यो ठाउँको नाम चाहिँ रगतको बाटो भनेर उसको चाहिँ ऐतिहासिक नाम छ त्यहाँनिर। हामीले त्यो कुरालाई बुझ्नु पर्यो। हामीहरूले जब पनि एफिसी 2 अध्यायको 1 पदमा हामीहरूले हेऱ्यो भनेदेखिलाई अपराध र पापले मान्छे चाहिँ मरेको छ।
म त्यो भर्स पनि पढिदिन्छु है तपाईँहरूको निम्ति। एफिसी 2 अध्यायको 1 पद, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। 5 पद पनि पढिदिन्छु म। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रिस्टसँग जीवित पार्नुभयो, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएको छौ। यो मैले किन जोडिरहेको छु भन्दाखेरि यो मान्छे चाहिँ के भइरहेको छ, यो मान्छे मरेको हो कि यो मान्छे बाँचेको हो, त्यस्तो अवस्थामा छ। हामी अहिले जिउँदो छौँ, हामी अहिले हुन त शरीरमा बाँचिरहेको छौँ, हामी बाँचिरहेको एउटा प्राणी हो, तर हामी आत्मिक अवस्थामा हामी मरेको थियो जबसम्म हामीले प्रभुलाई विश्वास गरेको थिएन, हामीले प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर जबसम्म जानेको थिएन, हामीले चिनेको थिएन, त्यति बेला हामी एउटा मरेको अवस्थामा थियो। जो एउटा मान्छे छ, यो मान्छेको अवस्था के भइरहेको छ, डाकुहरूको हातमा परेको कारणले गर्दा यो मान्छे चाहिँ एफिसी 2 अध्यायको 1 पदलाई त्यहाँनिर जसरी हामीले हेऱ्यौँ अहिले, अनि 5 पदलाई पनि हेऱ्यौँ, त्यो अवस्थामा हामी चाहिँ आत्मिक रूपमा यस्तो अवस्थामा छौँ। यो मानिस जातिको अवस्थालाई बताउनुको निम्ति प्रभुले के गर्दै हुनुहुन्छ भन्दा प्रभुले चाहिँ मरेको अवस्थामा, हेल्पलेस अवस्थामा, यसको निम्ति कोही मान्छे त्यहाँ जानुपर्छ, उसको अवस्था देखेर, त्यो मान्छेको पीडा देखेर, त्यो मान्छेको दुःख देखेर, अब त्यो जो मान्छेलाई त्यहाँनिर डाकुहरूले पिटेको छ त्यो मान्छेलाई कसै न कसैले सहायता गर्नुपर्छ, किनभने त्यो मान्छे आफै उठ्नु सक्दैन, किनभने त्यो मान्छे त मरिरहेको अवस्थामा छ, त्यो मान्छे मरण र जीवनको बिचको एउटा सङ्घर्षबाट भएर गइरहेको छ भन्ने कुरा देखाउनुको लागि हाम्रो अवस्था पनि त्यसलाई प्यारलल गर्दै कसरी पावलले एफिसीलाई पत्री लेख्दाखेरि तिमीहरू तिमीहरूको अपराध र तिमीहरूको पापको कारणले तिमीहरू मरेको थियो, तर ख्रिस्ट यीशुमा तिमीहरूलाई जिलाएको हो, ख्रिस्ट यीशुमा तिमीहरूलाई फेरि पाइएको हो, जीवित पारिएको हो, परमेश्वरको अनुग्रहद्वारा ख्रिस्टमा ल्याइएको हो भन्ने कुरा त्यहाँ बताउँदै हुनुहुन्छ। यहाँनिर हामीले के कुरालाई हेर्दैछौँ भन्दाखेरि त्यहाँनिर पुजारी प्रवेश गरेर गयो, तर पुजारीले आफ्नै बाटो लिएर गयो। सायद पुजारी एउटा धर्मी मान्छे भएकोले गर्दाखेरि आफूलाई शुद्ध राख्नुको लागि सायद त्यसो गरेको पनि हुनसक्छ, अथवा उसले मरेको मान्छेलाई छोयो भनेदेखिलाई कसरी ऊ हप्ता दिनसम्म ऊ चाहिँ अशुद्ध हुन्छ भन्ने कुरा उसँग हुनसक्छ। अर्को कुरा चाहिँ सायद त्यहाँ डाकुहरू नजिकै छ, सायद मलाई फेरि त्यो डाकुहरूको शिकार बन्नु सक्छु भन्ने कुरा पनि हुनसक्छ, अथवा अरू केही कुराहरू हुनसक्छ। यो पुजारीको चाहिँ सामाजिक मर्यादा छ, प्रश्न उठ्नु सक्छ भनेर पनि तर्केको हुनसक्छ। अब यो पुजारीहरू वास्तवमा को हो? यो पुजारीहरू चाहिँ प्रिस्ट रिलिजियस एउटा इलाइटहरू हो, जो चाहिँ एरोनबाट आएको एरोनको सन्तानहरू हो। उनीहरू चाहिँ हाई रिलिजियस स्ट्याटस, धार्मिक उच्च ओहदाका मानिसहरू हो। उनीहरूको जिम्मेवारी के थियो भन्दा यो धरतीमा भएको परमेश्वरको प्रजाहरूको उपासना परमेश्वरसँग पुर्याउने उनीहरूको जिम्मेवारी थियो, अथवा चाहिँ मिडिएटर अफ the worship भनौँ न, त्यस्तो एउटा व्यक्ति हो। अब पुजारीले सहायता गर्छ कि भन्यो, पुजारीले सहायता गरेन त्यहाँनिर। अब सहायता नगरेको अवस्थामा हामीले त्यहाँ के हेऱ्यौँ भन्दाखेरि त्यहाँ बाई चान्स भनेर संयोग भन्ने कुरा, नेपालीमा संयोगले गर्दा भन्छ। यो चाहिँ मानिसको दृष्टिकोणबाट चाहिँ संयोग हुन्छ, बाई चान्स हुन्छ। संयोगले भन्ने कुरा, कोइन्सिडेन्ट भन्ने कुरा मानिसको दृष्टिकोणबाट हुन्छ, तर परमेश्वरको दृष्टिकोण, ईश्वरीय दृष्टिकोण चाहिँ के हुन्छ, उहाँले चाहिँ हामीहरूलाई प्रबन्ध गर्नुहुन्छ, उहाँको चाहिँ हामीहरूलाई चाहिँ प्रोभिडेन्स छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। ऊ नजिकैबाट पास भएर जाँदैछ, ऊ त्यो उसले त्यो मान्छेलाई देखेको छ, तर उसलाई चाहिँ जानी बुझिकन उसले छोड्दैछ। त्यहाँनिर जुन एउटा ग्रिक शब्द प्रयोग गरेको छ, त्यो ग्रिक शब्दले त्यहाँ के बताउँदैछ भने जानी जानी व्यवस्था गरेको हो त्यो उसले, उसको सम्पर्कबाट बाँच्नको निम्ति ऊ अर्को बाटो भएर गएको हो। यो चाहिँ एक्सिडेन्टल होइन, यो चाहिँ इन्टेन्सनल, जानी बुझिकन उसले यो चाहिँ जानी जानी उसलाई चाहिँ व्यवस्था गरिएको हो। हामी देख्छौँ त्यो शब्दको मिनिङ चाहिँ त्यो हो। अर्को चाहिँ हामीले पुजारी आयो, अब पुजारी त्यहाँनिर छेउमा आयो, तर पुजारीले पनि त्यो कुराहरू गर्न सकेन। त्यहाँनिर के कुरा देख्यो भन्दाखेरि एउटा धर्म त मानिरहेको छ त्यो व्यक्तिले, धर्मलाई त लिएको छ, तर उसको धर्म त मरेको पो रहेछ। त्यो भएर हामीले के कुरा पाउँछौँ याकुबको पत्रीमा भन्दाखेरि कम्पेसन बेगरको एउटा दया बिनाको धर्म चाहिँ मरेको धर्म हो, कुनै पनि अर्थ राख्दैन त्यसले। धर्म गर्ने मान्छेको जीवनमा चाहिँ दया हुनुपर्छ भन्ने कुरा त्यहाँनिर बताउनु खोजेको छ। यस कारणले हामीले त्यहाँनिर के कुरा बुझ्यौँ भन्दाखेरि 33 पदमा गएर 33 पदमा चाहिँ सामरी प्रवेश भयो। अब सामरीलाई त्यहाँनिर प्रभुले ल्याउनु भयो, अनि जब सामरीलाई ल्यायो त्यहाँनिर त्यो मान्छे छक्क पऱ्यो। अब उसको निम्ति चाहिँ एउटा सकिङ न्युज भयो।
अनि सामरी प्रवेश गरेपछि त्यो मान्छेलाई सायद रिस उठ्यो होला, ऊ अफेन्स भयो होला, किनभने सामरी र जुसको बिचमा लामो समयबाट के थियो, द्वन्द्व चलेको थियो, उनीहरूको बिचमा चाहिँ शत्रुताको भाव थियो। हामीले यूहन्ना 4 अध्यायको 9 पदमा अघि नै हामीले हेऱ्यौँ, त्यहाँ के लेखेको छ भने यहुदीहरूले सामरीहरूसँग कुनै कुराको सम्बन्ध राख्दैन भन्ने कुरा हामीले पढेका थियौँ। अब यो मान्छे आएर उसलाई साँच्ची नै दयाले भरियो। जब पनि सामरी आयो, सामरी आएर उसले त्यहाँ देख्यो, उसको त एउटा गट लेभलको कम्प्यासन भन्छ नि, यो कस्तो भने एकदमै भित्र हृदयबाट, अन्तस्करणबाट उसमा आएको एउटा दया त्यहाँनिर देखा पर्यो। जब अन्तस्करणबाट आएको उसमा दया देखा पर्यो अनि उसले त्यस मान्छेलाई सहायता पुर्यायो। यस्तै खालको कुरा हामी प्रभु येशू ख्रीष्टको जीवनमा पनि हामी पाउँछौँ। म त्यो भर्स चाहिँ पढिदिन्छु ल तपाईँहरूलाई। प्रभु येशू ख्रीष्टले एउटा ठुलो भिड देख्छ, त्यो भिड साँच्चै नै गोठालो बेगरको भिड, छरपष्ट भएको भिड देख्छ अनि प्रभुले तिनीहरूप्रति दया राख्नुहुन्छ। 9 अध्यायको 36 पदमा, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठालो बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। अब यहाँनिर प्रभु येशू ख्रीष्टले एउटा यस्तो भिड देख्यो जुन भिडको त गोठालो बेगरको भेडाहरू जो चाहिँ एउटा हैरान भएर यताउता घुमिरहेको असहाय भएको भिडलाई देख्दाखेरि प्रभुको एउटा हृदय उनीहरूप्रति चाहिँ एउटा टिठायो, दयाले भरियो। यो घटना के हुँदैछ भन्दाखेरि एउटा उद्धार नपाएको मान्छेहरू संसारमा बरालिएको, गोठालो नभएको मान्छे देख्यो। त्यस कारणले प्रभुले के भन्नुभयो, खेतालाहरू चाहिँ थोरै छ तर फसल प्रशस्तै छ भन्ने कुरा यहाँनिर मुनितिर जोडेको छ। म त्यो भर्स पनि पढिदिनु पर्यो। तब उहाँले चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालोहरू थोरै छन्। यहाँनिर प्रभुले जब त्यो कुरा देखेपछि प्रभुले त्यो कुराहरू बताउनु भयो। अब यहाँनिर प्रभुको हृदय पनि एकदमै दयाले भरियो। एउटा उद्धार नपाएको, एउटा पापमा लटपटिरहेको मान्छेहरूको अवस्था देख्दाखेरि प्रभुको हृदय पनि साँच्ची नै त्यहाँनिर दयाले भरिएको छ। अर्को घटना हामीहरूले उडाउ पुत्रको घटना हेऱ्यो भने कान्छो चाहिँ छोराले आफ्नो धन सम्पत्ति लिएर पराई देशमा गएर त्यहाँनिर सम्पूर्ण सिद्धाएको अनि पश्चातापी भई फर्केर जब पनि बाउको घरमा फर्किँदै आउँदाखेरि बाउले टाढैबाट देखेर उसको हृदय आफ्नो छोराप्रति यति धेरै दयाले भरियो, कुद्दै कुद्दै गएर अङ्कमाल गरेको त्यहाँनिर हामी घटना देख्छौँ। हामीहरूले यहाँबाट के बुझ्दैछौँ? एउटा उद्धार नपाएको मान्छेको अवस्थालाई हामीहरूले देख्दैछौँ। त्यो मान्छेको अवस्था त मरेको जस्तो हेल्पलेस अवस्थामा भइरहेको कुरा हामी त्यहाँ देख्दैछौँ। तर कसरी प्रभु स्वयंले पनि उद्धार नपाएको भिडलाई देख्दा आफूले टिठाएको अनि चेलाहरूलाई चाहिँ प्रशस्तै छ है फसल, खेतालाहरू छैन भन्ने कुरा त्यहाँ गरेको, उडाउ पुत्रको बाउले पनि आफ्नो छोराप्रति दया राखेको कुरा हामीले देख्यौँ। यो ईश्वरीय एउटा दया हो। के देखाउँदैछ भने सामरीले साँच्ची नै परमेश्वरले जसरी दया गरेको छ त्यस्तै तरिकाको दया नाङ्गो झार पारेर डाकुहरूको हातमा परेर मरेको हो कि बाँचेको हो भएको अवस्थाको मान्छेलाई सामरीको हृदयमा एउटा भित्र हृदयबाट दया जागेर त्यो मान्छेलाई सहायता गर्नु पुगेको कुरा हामीले देख्यौँ। जब पनि उसको हृदयमा दया आयो नि, प्रेम आयो नि, त्यसले के गर्यो? उसलाई दुःख एउटा कष्टमा भइरहेको मान्छेको नजिकमा लग्यो। धर्मले त जो मान्छे धर्म मान्थ्यो, जो मान्छे धर्म गर्थ्यो, मन्दिरमा बसेर धार्मिक काम गर्थ्यो, त्यो मान्छे त त्यो देखेर त टाढो पो गयो, भागे पो। तर एउटा जो मान्छेको हृदयमा दया छ त्यसले त अवस्था कमजोर भएको ठाउँमा डाकुहरूको हातमा परेर लडिरहेको मान्छेको नजिकमा लग्यो। धर्म त मानेको छ, तर त्यो धर्म वास्तवमा धर्म नभएर देखावटी धर्म भएकोले गर्दा त्यो धार्मिक मान्छेहरू त त्यो अवस्थाबाट, त्यो डाकुहरूको हातमा परेर अधमरो मान्छेको नजिकबाट उनीहरू भागेर तर्केर टाढो बाटो भएर गयो। यसकारण हामीले के कुरा बुझ्यौँ भने दयाले चाहिँ जहिले पनि नजिक लाँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। अब त्यो मान्छेले के गर्यो? त्यो मान्छेले जब पनि लग्यो, त्यो मान्छेले लगेर तेल र दाखमद्य त्यहाँनिर उसको घाउहरूमा लगाइदिएको छ। दाखमद्यले के कुरालाई देखाउँछ भन्दा अहिलेको वर्तमान समयमा त्यो कुराले लागु हुँदैन। यसकारण हामीले जहिले पनि बाइबलको कुराहरूलाई पढ्दाखेरि हामीले त्यति घडीको समयमा जानुपर्छ। अहिले त हाम्रो बिचमा धेरै खालको औषधिहरू छ। यो औषधिहरू भएकोले गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भन्दा अब त्यो दाखमद्यले जसरी काम गर्थ्यो पहिला, अब अहिले त्यसो नभएर हामीसँग चाहिँ अहिले आधुनिक औषधिहरू छ, त्यो औषधिहरू प्रयोग गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। तर त्यति घडीमा चाहिँ जुन एउटा दाखमद्य छ, दाखमद्यले के कुरा गर्थ्यो भन्दा दाखमद्यले चाहिँ एन्टिसेप्टिक भनौँ न, घाउलाई जाति हुने काम गर्थ्यो। तेलले चाहिँ के काम गर्छ भन्दा घाउलाई नरम हुँदै त्यसलाई चाहिँ जाति बनाउने काम गर्छ। तपाईँ हामीहरूले प्रयोग गरेका छौँ। कतिचोटि हाम्रो पनि घाउहरू हुन्छ, कतिचोटि कासहरू लागेको हुन्छ हाम्रो पनि हिँड्दा ओर्दा, अनि त्यति बेला हामीले तेलहरू प्रयोग गऱ्यो भने नरिवलको तेल हुनसक्छ, अरू पनि कुनै तेल हुनसक्छ, त्यसले हाम्रो घाउहरूलाई जाति बनाउने काम गर्छ। यो मान्छेले के गर्यो भन्दा यो मान्छेले लगेर चाहिँ त्यो मान्छेको चाहिँ दाखमद्य तेल लगाइदियो। अनि त्यहाँदेखि त्यो मान्छेले लगेर कहाँ राख्यो भन्दा पाउवामा लगेर राख्यो। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ, जब यो मान्छेले त्यो डाकुहरूको हातमा परेको मान्छेलाई भेट्यो, डाकुहरूको हातमा परेको मान्छेलाई भेटेपछि उसले आफू हिँड्यो, उसको पशुमाथि उसले आफ्नो गधामा चाहिँ त्यो बिरामीलाई राख्यो अनि ऊ हिँड्यो। अनि त्यहाँदेखि उसले लगेर चाहिँ पाउवामा राख्यो, पाउवामा लगेर उसले राखेर चाहिँ घाउमा दाखमद्य तेल लगाइदिएको छ। यो कुराले हामीहरूलाई के देखाउँछ? यो चाहिँ आफ्नो भलाइ खोज्ने होइन, तर अरूको भलाइ खोज्नु भन्ने कुरा फिलिपी 2 अध्यायको 4 पदले हामीहरूलाई बताउँछ। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूको हितलाई पनि हेर। यहाँनिर साँच्ची नै यो सामरीले के गर्यो भन्दाखेरि उसले आफ्नो हित होइन, जो मान्छेलाई सहायता चाहेको छ, जो मान्छे डाकुहरूको हातमा परेको छ, त्यो मान्छेको चाहिँ हित खोज्यो। उसले आफ्नो पशुमाथि त्यो मान्छेलाई राख्यो, ऊ आफै हिँड्यो। अनि त्यहाँदेखि उसले साँच्चै नै फिलिपी 2 अध्यायको 4 पदमा भनेको कुरा उसले आफ्नो जीवनमा लागू गर्यो। त्यसले त्यति मात्रै गरेन, उसले के गर्यो, ऊ त ओभरनाइट त्यहीँ स्टे गरेको छ, त्यहीँनिर ऊ बसेको छ। त्यो राति उहीसँग बस्यो अनि भोलि बिहान उठ्यो। त्यो वर्ष अघि नै पढेको छ, फेरि पनि एकचोटि पढिदिउँ ल। 34 पद पनि पढिदिन्छु। त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको घाउहरू पट्टीमा बाँधिदियो र आफ्नै गधामाथि चढेर त्यसलाई एउटा पावामा ल्याई त्यसको हेरचाह गर्यो। अनि भोलिपल्ट है, अब त्यही सेम नाइट उसलाई त्यहाँ छोडाएर गएन, ऊ एक रात त्यही मान्छेसँग बस्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पावाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यहाँनिर के गर्यो भन्दा त्यो मान्छे उहीसँग बस्यो, उसले आफैले हेरचाह गर्यो। हामीले यहाँनिर के कुराहरू चाल पायौँ भन्दाखेरि यहाँनिर चाहिँ उसले 2 दिनार दियो, 2 दिनार निकालेर दियो। त्यति बेला एक दिनभरिको वेजेस, एक दिनभरिको ज्याला कति पाउँथ्यो भन्दा 1 दिनार पाउँथ्यो। तपाईँले मत्तीको पुस्तकमा तपाईँले जानुभयो भने त्यो कुराहरू पाउनुहुन्छ। एक दिनको ज्याला चाहिँ 1 दिनार थियो। अब उसले 2 दिनार दियो। अब त्यो 2 दिनको ज्याला हो। 2 दिनको ज्यालाले चाहिँ त्यति बेलाको घडी अथवा त्यो समय 2-3 हप्तासम्म पावामा बसेर उसको निम्ति खर्च गर्नु पुग्ने अवस्था त्यहाँनिर बताउँछ। त्यो 2 दिनार निकालेर पावाको मालिकलाई दिएर उसको हेरचाह गर्ने जिम्मेवारी दिइराख्छ। अनि त्यस पछाडि उसले के पनि भन्छ भने उसले एउटा प्रमिस गर्छ। उसले के प्रमिस गर्छ? पैसाले पुगेन भने म फर्केर आउँदा फेरि तिरिदिनेछु। यो चाहिँ के हो भन्दाखेरि he promises follow up care. उसले के गर्दैछ? सामरीले म फर्केर आउँदाखेरि फेरि पनि तिमीलाई तिरिदिनेछु यदि यो 2 दिनारले पुगेन भने भन्ने उसले चाहिँ फलोअप गर्दैछ। त्यहाँनिर त्यो मान्छेलाई फेरि पनि त्यो मान्छेको वास्ता राखेर फलोअप गर्दैछ। यसले के देखाउँछ? एउटा लङ टर्म रेस्पोन्सिबिलिटी, एउटा लामो समयसम्म उसलाई चाहिँ वास्ता गरिरहने, उसको फिक्री गरिरहने कुरालाई देखाउँछ। यो एकैछिनको उसलाई देख्दाखेरि चट्ट माया लागेर एउटा इमोसनल मोमेन्ट्री कुरा मात्रै होइन, एकैछिन देख्दाखेरि मान्छेको हृदयमा दया भरिएको होइन, तर यो त लङ टर्म केयर अथवा लामो समय उसको हेरचाह गर्ने कुरा देखाउँदैछ। एउटा लङ टर्म केयर गर्ने कुरा, फर्केर आएपछि म तिमीलाई फेरि दिनेछु भनेर त्यो मान्छेको विषयमा अझै चिन्ता गरेको, फिक्री गरेको हामी त्यहाँ देख्छौँ। साँच्ची नै यो मान्छेले के कुरालाई देखाउँदैछ भने हामीहरूले के कुरा बुझ्नु पर्दो रहेछ भन्दा एउटा रिलिजियस मान्छेले देख्यो, देख्नुलाई त सामरीले पनि देख्यो, अनि त्यो एउटा धार्मिक मान्छेले पनि देख्यो। त्यो सामरी चाहिँ उसको नजिकमा गयो अनि उसको निम्ति सेक्रिफाइस, एउटा बलिदान उसले पुरा गर्यो। त्यहाँनिर सामरीहरूले चाहिँ तोरा मात्रै प्रयोग गर्थे। तोरा भनेको चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था मात्रै प्रयोग गर्थ्यो। त्यो व्यवस्थालाई भित्र हृदयबाट नै उसले त्यसलाई प्रयोग गर्यो। तर हामीहरूले एकजना धार्मिक मान्छेले त के गर्यो? उसलाई एभोइड गर्यो, उसलाई चाहिँ अवहेलना गर्यो त्यहाँनिर। अनि उसले चाहिँ प्युरिटी त्यसले प्रिजर्भ गर्ने भएकोले गर्दाखेरि व्यवस्थालाई उसले के गर्यो? व्यवस्थालाई उसले चाहिँ पालन गरेन, उसले एक्सटर्नली उसले चाहिँ त्यसलाई अस्वीकार गरिदियो। अब यहाँ हामीहरूले के कुरा बुझ्नुपर्छ भन्दा त्यो भिक्टिमको हो, त्यो डाकुहरूको हातमा परेर लडेको मान्छेको हो। डाकुको हातमा परेर अधमरो भएको मान्छेले सारा मानिस जातिको एउटा इतिहास भनौँ, सारा मानिस जातिको नक्सालाई देखाइरहेको छ। पुजारी र लेवी आएको छ। त्यो पुजारी र लेवीले के कुरालाई देखाउँछ? उनीहरूले धर्म त गर्यो, तर उनीहरूको धर्म त मरेको धर्म पो रहेछ।
उनीहरूको त डेड रिलिजन रहेछ भन्ने कुरा देखियो। त्यस पछाडि चाहिँ सकिङ हिरो, अचम्मै लाग्दो एकजना मान्छेलाई प्रवेश गराउनुहुन्छ त्यो दृष्टान्तमा। त्यो दृष्टान्तमा चाहिँ सामरीलाई ल्याउनुहुन्छ प्रभुले, अनि त्यो सामरीलाई त्यहाँ हिरो बनाउँछ। यसले के कुरालाई देखाउँछ भन्दा यसले चाहिँ बलिदानिक प्रेमलाई देखाउँछ, कसरी व्यवस्थालाई पालन गरेको कुरा देखाउँछ। अब किन यो पुजारी र लेवी चाहिँ त्यहाँबाट भागेर गयो त, किन छुटेर गयो? सबैभन्दा पहिलो कुरा चाहिँ सामरी र यहुदीहरूको बिचमा किन त्यस्तो द्वन्द्व थियो, द्वन्द्व कहाँबाट सुरु भयो भन्ने कुरा उनीहरूको पृष्ठभूमिलाई हामी हेर्नेछौँ। उनीहरू एकअर्कामा चाहिँ शत्रुको भाव राख्थे, उनीहरू शत्रुहरू थिए एकअर्कामा। किन यहुदी र सामरीहरू बिच चाहिँ यति धेरै शत्रुता उनीहरूको बिचमा भएको थियो? यहुदीहरूले सामरीहरूलाई घृणा गर्थ्यो। यूहन्ना 4 अध्यायको 9 पदबाट हामी सुरु गरौँ। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर पनि म सामरीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैन थियो भनेर यहाँनिर भन्छ। यो कहिलेबाटको, यो यिनीहरूको सामाजिक समस्या कहिलेबाटको थियो? र यो चाहिँ सामाजिक समस्या मात्रै थियो कि यिनीहरूको अरू पनि कारण थियो त यिनीहरूको बिचमा चाहिँ यस्तो खालको समस्या आउनु भन्दाखेरि, जब पनि हामीले यसलाई गहिरोसँगले हेर्दै यसलाई अध्ययन गर्दै जाँदा उनीहरूले के कुरा गर्थे भन्दाखेरि उनीहरूको बिचमा चाहिँ भएको यो सम्पूर्ण कुराहरू, इतिहासको कुरा, राजनीतिको कुरा, धर्मको कुरा, जातीय पहिचानको कुरा, उपासनाको केन्द्र र शास्त्रीय अधिकार, जुन चाहिँ एउटा शास्त्रको अधिकार छ, त्यसको कुरा पनि हामी त्यहाँ थाहा पाउँछौँ। अब यो कहिलेबाट यिनीहरूको बिचमा यो समस्या थियो, यो समस्या कहिलेबाट सुरु भयो भन्दा प्रभु येशू ख्रीष्ट आएको समयमा 700 वर्ष अगाडिबाट यिनीहरूको बिचमा चाहिँ एउटा राजनीतिक विभाजन भएको थियो। त्यति बेलादेखि यो समस्या बल्झेको। अब हामी यो इतिहासलाई चरणबद्ध रूपमा हामी जब हेर्दै जान्छौँ, यो कुरा बुझ्नको लागि हामीहरूलाई धेरै सहायता पुर्याउँछ। यो घटना बुझ्नुलाई हामी कहाँ जानुपर्छ भन्दाखेरि इजरायलको युनाइटेड किङडमबाट कसरी एउटा डिभाइडेड किङडम भएको छ त्यहाँनिर हामी अलिकति प्रवेश गरौँ। परमेश्वरले दाउदलाई राजा बनाउनु भयो। दाउदको छोरा राजा सोलोमन भए। सोलोमनको छोरा रहोबम राजा भएको थियो। राजा रहोबमको समयमा देश दुई टुक्रा भयो। यता दक्षिणपट्टिको राजा सोलोमनको छोरा रहोबम थियो भने उत्तरपट्टिको नर्दनपट्टिको राजा चाहिँ को थियो भन्दा यारोबाम थियो, जेरोबाम भनेर भन्छ, ऊ थियो। अब यारोबामको एउटा धार्मिक चाल उसले चालेको छ। यिनीहरूको बिचमा डिभिजन भएपछि राज्य दुई टुक्रा भयो। दुई टुक्रा भएपछि 10 कुल चाहिँ नर्दनपट्टि उत्तरपट्टि बसोबास गर्न सुरु गर्यो भने दुई कुल बेन्जामिन र यहुदाको कुल चाहिँ साउदर्नपट्टि दक्षिणपट्टि बसोबास गर्न थाल्यो। अब यहाँबाट यरोबाम डराउँछ, त्यहाँनिर उसले राजनीतिक चाल चाल्छ। हामी त्यो भर्स पढौँ। अब भर्स पढ्दै गएपछि हामीले बुझ्दै जान्छौँ। पहिलो राजा 12 अध्यायको 28 र 29 पदमा यहाँ के लेखिएको छ भने, तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरूशलेममा जान अति कष्ट हुन्छ। हे इजरायलीहरू हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएका तिमीहरूको देवताहरू त यहाँ पो छन्। 29 पद, तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे। अनि यो कुरा इजरायलमा पाप भयो। मानिसहरू दानसम्मै त्यहाँ भएका देवताहरूलाई पूजा गर्न जान्थे। अब यहाँनिर के भयो भन्दाखेरि जब किङडम डिभाइड भयो, राज्य दुई भाग भयो, राज्य दुई भाग भएपछि यो यारोबाम भन्ने, नझुक्किनु है नाममा, यारोबाम भनेको नर्दन किङडमको राजा हो, रहोबाम भनेको राजा सोलोमनको छोरा हो, त्यो चाहिँ साउदर्नपट्टि छ है, त्यो त्यसमा झुक्किनु हुँदैन है त। यो यारोबाम भन्ने मान्छेले चाहिँ यो अलिकति माथि पढ्यो भने अझै क्लियर हुन्छ होला। मैले 26बाट पढेँ ल, त्यसो गर्दा अझै क्लियर हुन्छ। 26 पदबाट मैले पढ्दैछु। यरोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छ होला। यदि यी मानिसहरू यरूशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूको मन आफ्ना प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन्। तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन्। अब यो कुरा उसलाई डर भएपछि 28 पदमा भन्छ, तब सरसल्लाह लिएर राजाले सुनको दुईवटा बाछा बनाए भनेको कुरा चाहिँ त्यहाँदेखि पछाडि आउँछ। जब हामीले यो कुरा पढ्दै जाँदाखेरि के कुरा थाहा पायौँ भने यरोबामले यो मान्छेहरू त उपासना गर्न यरूशलेमतिरै गयो भने त यो मान्छेहरूको मन त्यतै फर्किजान्छ होला, रहबामको कुरा सुन्छ होला, अनि यिनीहरूले मलाई मारेर फेरि यिनीहरू त फेरि साउदनको राजा राजा सोलोमनको छोरा रहबामतिरै फर्किजाला भनेर यो मान्छेले धार्मिक चाल कसरी चाल्यो भने, तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरू यरूशलेममा जान अति कष्ट हुन्छ। हे इजरायल हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएका तिमीहरूको देवता यहाँ पो छन् भनेर उनले भने। अनि त्यहाँदेखि 29 पदमा तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे। यरोबामले के गरे भन्दाखेरि यरोबामले चाहिँ त्यहाँनिर सुनको दुईटा बाछा बनाएर एउटा दानमा अर्को बेथेलमा स्थापना गरेर चाहिँ तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने देवता त यहाँ पो छ त भनेर चाहिँ यरोबामले चाहिँ ती मान्छेहरूलाई त्यसरी एउटा दुष्ट काम गर्न अथवा चाहिँ पाप गर्न लगायो। अनि यो कुरा चाहिँ इजरायलमा पाप भयो। बाछा स्थापना गरेको थियो। इजरायलीहरू चाहिँ दानसम्म पूजा गर्नको लागि त्यो देउताको पूजा गर्न दानसम्म गएको कुराहरू हामीले हेऱ्यौँ। 10 कुलले सुनको बाछा बनाएर पूजा गर्न थाले। माथि 2 कुलले चाहिँ परमप्रभु परमेश्वरको नै उनीहरूले उपासना गरिरह्यो, कन्टिन्यू गर्यो। अब यो घटना कहिले घट्यो भन्दाखेरि अब सुन्ने, अब यो हामीले बुझ्दै जानुपर्छ। यो घटना बुझ्दै गयो भने मात्रै थाहा हुँदै जान्छ। 10 कुललाई हामीले दोस्रो राजा 17 अध्यायमा आयो भने त्यहाँनिर के कुरा थाहा पाउँछौँ भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण अध्याय छ। त्यहाँनिर 722 बिसीमा, 722 बिसीमा नर्दर्न किङडम चाहिँ के भएको थियो भन्दाखेरि असुरले बन्दी बनाएर लगिसकेको थियो। अब असुरले बन्दी बनाएर लगिसके पछाडि अब अवस्था के भयो, अब हामी है दोस्रो राजाको 17 अध्यायको 24 पदलाई हामी हेरौँ। यहाँनिर सबैभन्दा पहिलो कुरा, असुरका राजाले बेबिलोनका कुता, अब्बा, हमात र सपरबेमबाट मानिसहरू ल्याएर उनीहरूलाई इजरायलीहरूको साटोमा सामरियाका नगरहरूमा बसाले। उनीहरूले सामरिया कब्जा गरे र उनीहरू त्यसका नगरहरूमा बसे। अब यहाँ हेर्नु है, अब यो मान्छेहरू चाहिँ को हो भन्दा सामरियामा चाहिँ कसलाई लिएर राख्यो त भन्दाखेरि सामरियामा लिएर राखेको मान्छे नर्दर्न किङडम अब डिपोर्ट भइसकेको छ। यो कुरा बुझ्नुहोस् है, फेरि कन्फ्युज हुनु भएन नि। नर्दर्न किङडमलाई असुरले कब्जा गरेर लग्यो। लगिसके पछाडि अब उसले बेबिलोनबाट मान्छेहरू ल्यायो। हो, असुरको राजाले बेबिलोनका मान्छेहरूलाई ल्यायो। ल्याएर चाहिँ के गर्यो भन्दा यो सामरियामा चाहिँ त्यो सामरियाको नगरहरूमा उसले चाहिँ ती मान्छेहरूलाई राख्यो। 17 अध्यायको मैले 24 पद पढेँ। अब त्यसको परिणाम के भयो, यहाँ मिक्स पपुलेसन भयो, दुई खालको मान्छेहरू त्यहाँनिर बढ्यो। अर्को उनीहरूकोमा मिक्स रिलिजन भयो, उनीहरूकोमा धर्म पनि मिश्रण भयो, उनीहरूको आइडेन्टिटी, उनीहरूको जुन परिचय छ त्यो पनि मिसावट भयो। अब यसले के भयो भन्दा यसले चाहिँ सिङ्क्रिटिजम भनेको चाहिँ एउटा यस्तो खालको मान्छे, जुन मान्छे चाहिँ सिङ्क्रिटिजम भनेको चाहिँ कसरी बुझ्ने भने नि यसलाई सिङ्क्रिटिजम भनेको चाहिँ फरक फरक धार्मिक वा दर्शन बोकेको मान्छेहरू, त्यस्तो विचार बोकेको मान्छेहरू मिसिएर एउटा संयुक्त तरिकाले नयाँ एउटा मान्छे बनिन्छ नि, एउटा नयाँ कुरा बनिन्छ नि, हो त्यो मान्छे भन्नु खोजेको नि। कस्तो भने ठ्याक्कै मैले तपाईँलाई उदाहरण दिनुपर्दा चाहिँ कस्तो खालको मान्छे जन्मियो त्यहाँनिर भन्दाखेरि सच्चाइ हो कि के अरे नेपालमा छ नि सच्चाइहरू जस्तो, यो क्रिस्चियन पनि होइन। त्यहाँनिर कस्तो खालको मान्छे जन्म्यो भने उनीहरूले प्रभु प्रभु पनि भन्छ, प्रभुलाई उनीहरूले चिनेको पनि छैन, प्रभुलाई उनीहरूले परमेश्वरको पुत्र भनेर जान्दैन पनि, उनीहरूले अरू नै कुरा भनेर व्याख्या गर्छ, परमेश्वर पनि भन्छ, प्रभु पनि भन्छ, तर तिनीहरूले बाइबलको कुरा मान्दैन। हो त्यस्तो खालको मान्छेको जन्म भयो त्यहाँनिर। हामीले त्यो पद चाहिँ कहाँ पाउँछौँ भन्दा 33 पद पढ्यो भने तपाईँहरूलाई क्लियर हुन्छ त्यो कस्तो मान्छेहरू हो भनेर। 33 पदमा के भन्छ भने उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिहरूबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीतिअनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको पनि सेवा गर्थे। अब कस्तो मान्छे रहेछ, उपासना चाहिँ परमप्रभुको गर्दो रहेछ, तर उनीहरूले आफ्नो जातिबाट ल्याएको उनीहरूकै रीतिअनुसार चलेर उनीहरूको आफ्नै देवताको सेवा गर्दो रहेछ। यस्तो खालको एउटा मान्छे जन्मियो। यसलाई चाहिँ के भन्छ भन्दाखेरि सिङ्क्रिटिजम भन्छ, इङ्ग्लिसमा सिङ्क्रिटिजम भन्छ। नेपालीमा कसरी बुझ्नुहुन्छ, उपासना चाहिँ परमप्रभुको गर्न थाल्यो तर उनीहरूकै देवताको सेवा गर्नु थाल्यो। परमेश्वरको डर त मान्छ, परमप्रभुको डर पनि उनीहरू मान्ने, तर उनीहरूको आफ्नै देवताको सेवा गर्ने यो मान्छेहरू त्यहाँनिर भयो। हामीहरूले यो चाहिँ नर्दर्न किङडममा यो कुराहरू भएको हामी थाहा पाउँछौँ। इजरायलीहरूले बालको पनि पूजा गर्थ्यो, असेरा देवीको पनि पूजा गर्थ्यो, मोलेखको पनि उनीहरूले पूजा गर्थ्यो। मोलेखको निम्ति त उनीहरूले आफ्नो छोराछोरीलाई बलिदान चढाउँथ्यो।
यो चाहिँ इजरायलीहरूमा भएको चाहिँ प्यागन गड्स वर्सिप भनेको, यो चाहिँ एउटा मिश्रित धर्म भनौँ न, त्यस्तो खालको एउटा मान्छे भयो। अब त्यहाँनिर के भएको थियो भन्दाखेरि त्यहाँनिर चाहिँ इजरायलीहरू थियो पहिला, नर्दर्न किङडमका मान्छेहरू थियो, तिनीहरूलाई डिपोर्ट गरेर लगेपछि बेबिलोनबाट ल्याएको मान्छेलाई फर्काएर ल्याइसके पछाडि चाहिँ हो त्यो घटना घटेको हो त्यहाँनिर। अब यहाँनिर उनीहरूलाई कसरी त्यहाँ पूजा गर्ने भनेर भन्दा असुरका राजाले फेरि त्यहाँ अस्ति डिपोर्ट भएर गएको मान्छेहरूबाट कोही मान्छे फर्काएर ल्याइदेऊ, यो विधि विधान सिकाओस् भनेपछि डिपोर्ट गरेर लगेको, जसलाई बन्दी बनाएर लगेको छ त्यहाँबाट मान्छे आएर त्यो कुराहरू सिकाएको छ। तर सिकाएपछि त्यो खालको मान्छेहरूको त्यहाँ जन्म भएको छ है। अब तपाईँहरूले बुझ्दै जानु है, यहुदी र सामरीहरूको बिचको द्वन्द्व के रहेछ भन्ने कुरा बुझ्दै जानुहोस् है। अब बिस्तारै बिस्तारै त्यो बुझेन भनेदेखिलाई यो घटना बुझ्नुहुन्न तपाईँले। साउदर्न किङडम पनि बेबिलोनको कब्जामा पर्यो। कहिले परेको थियो भन्दाखेरि 605बाट उनीहरू बन्दीहरू भएर गएको थियो। 586मा उनीहरू पूर्ण रूपमा बन्दी भएर चाहिँ साउदर्न किङडमलाई पनि बेबिलोनको राजा नबुकदनेसरले बन्दी बनाएर लगेको थियो। अब बन्दी बनाएर उनीहरूलाई लग्यो। बन्दी बनाएर लगे पछाडि 538देखि लिएर 537, 538 to 537 BC somewhere else उनीहरू त्यहाँनिर फर्क्यो। उनीहरू फर्किसके पछाडि के भयो त भन्दाखेरि जब उनीहरू त्यहाँबाट फर्क्यो, त्यहाँबाट फर्केपछि उनीहरूले मन्दिर बनाउने काम सुरु गर्यो। जब मन्दिर बनाउने काम सुरु गर्यो त्यहाँनिर ती मान्छेहरू आयो। म यो भर्स पनि पढिदिन्छु, तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ है त। त्यसरी गर्दाखेरि एजराको पुस्तकमा हामीले हेऱ्यौँ भने एजरा 4 अध्यायमा म तपाईँहरूलाई एउटा दुईवटा भर्सहरू पढिदिन्छु। एजराको पुस्तकमा हामीले के पाउँछौँ भन्दा साइरसले उनीहरूलाई उर्दी गर्यो, तिमीहरू फर्किनु र तिमीहरू मन्दिर बनाउनु। 539मा चाहिँ बेबिलोन नबुकदनेसरलाई उसले पावरबाट हटाएर बेबिलोनलाई कब्जा गर्यो। त्यस पछाडि यो मान्छेले चाहिँ बन्दी बनाएर लगेको यहुदीहरूलाई आफ्नै देश फर्किनुको लागि आदेश जारी गर्यो। आदेश जारी गरिसके पछाडि यहुदीहरू त्यहाँबाट फर्क्यो। पहिलोचोटिमा यरुबाबेलसँग पहिलो लटमा यरुबाबेल फर्क्यो। 538 अथवा 537 को आसपासमा उनीहरू फर्केर आएर 536मा मन्दिरको जग बसाल्यो। अब मन्दिरको जग बसालेपछि यो समस्या सुरु हुन्छ। यो पढेर सुनाउँछु है त तपाईँहरूलाई है। मैले 2 पदबाट पढेँ भनेदेखिलाई यहाँ तपाईँहरूले बुझ्नुहुन्छ। उनीहरू यरुबाबेल, येशुआ र परिवारका मुख्य मानिसहरूकहाँ आएर यसो भने, हामीलाई पनि तपाईँसँगै भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने असुरका राजा एसरहदोनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ भने। यो मान्छेहरू को भन्दाखेरि त्यहाँको लोकल मान्छेहरू हो। लोकल मान्छेहरू भन्दा को भन्दा सामरियामा बसेका मान्छेहरू हो। यिनीहरूले के गरेको थियो? उनीहरूले चाहिँ परमप्रभुको डर मान्थ्यो, तर उसको आफ्नै देवतालाई पूजा गर्थ्यो। यी मान्छेहरू हो। यो मान्छेलाई असुरका राजाले कहाँबाट लिएको थियो? बेबिलोनबाट लिएको थियो। नर्दर्न किङडमलाई बन्दी बनाएर लगिसके पछाडि, नर्दर्न किङडमलाई चाहिँ उत्तरको राज्यलाई बन्दी बनाएर असुरले लगिसके पछाडि यो मान्छेहरूलाई चाहिँ ल्याएर त्यहाँ राखेको थियो। अब यो मान्छेहरूलाई त्यहाँनिर ल्याएर राखेपछि यिनीहरूले त परमप्रभुको पनि डर त मान्ने, तर उनीहरूको आफ्नो देवताको पो सेवा गर्ने, यस्तो मान्छेहरू यहाँ भएको थियो। अब यो मान्छेहरूले चाहिँ जति बेला साउदर्न किङडम अब बन्दी बनाएर लान्छ, बन्दी बनाएर लगेर उनीहरूलाई फेरि साइरसको समयमा उनीहरू फर्केर आएपछि उनीहरूले मन्दिर निर्माण गर्न सुरु गर्छ। त्यति बेला उनीहरूले आएर चाहिँ हामी पनि बनाउँछौँ यो, किनभने हामीहरूले पनि तपाईँहरूकै परमप्रभु तिमीहरूकै परमेश्वरको हामीहरूले पनि खोजी गरेको हो। हामीहरूलाई जब पनि असुरको राजाले यहाँ ल्याएको छ त्यति बेलादेखि हामीहरूले उहाँको सेवा गर्दै आएको हो, उहाँलाई बलिदान चढाउँदै आएको हो, हामीहरू पनि बनाउँछौँ यो मन्दिर, मिलेर बनाऊँ भन्ने कुरा उसले गर्छ। तर 3 पदमा भन्छ, तर यरुबाबेल, येशुआ र इजरायलका बाँकी रहेका परिवारका मुख्यहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रो परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए झैँ हाम्रो परमप्रभु इजरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्रै निर्माण गर्छौँ भनेर उनीहरूलाई उत्तर फर्काइदिए त्यो सामरियामा भएका मान्छेहरूलाई। त्यस दिनदेखि उनीहरूले के गर्यो भन्दाखेरि 4 पदमा लेखेको छ है त, तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गर्यो। अब तपाईँहरूले बुझ्नुभयो यो मान्छेहरूसँग चाहिँ सम्बन्ध कहिलेबाट बिग्रेको रहेछ, यो मान्छेहरू को रहेछ भन्ने कुराहरू बुझ्दै जानुभयो होला।
अब त्यहाँबाट यो मान्छेहरूले चाहिँ यो मन्दिर बनाउनु दिएन। यो मन्दिर बनाउनु रोक्ने काम चाहिँ कसले गर्यो भन्दा यो सामरियामा भएको मान्छेले सुरु गर्यो। यही मान्छेहरूले मन्दिर बनाउनुको लागि रोक्यो। 536मा, 536 BC मा मन्दिरको फाउन्डेसन बसालेको थियो। यो मान्छेहरू आयो, यो मान्छेहरू आएर चाहिँ त्यहाँदेखि चाहिँ हामी पनि बनाउँछु भन्यो। यो सामरीहरू आएर त्यहाँदेखि त्यो मन्दिर हामी मात्रै बनाउँछौँ, तिमीहरूको केही सम्बन्ध छैन भनेपछि त्यहाँदेखि उनीहरूले डर देखाएर, त्यहाँदेखि त पुरा डर देखाएर उनीहरूलाई निराश गराएर त्यो मन्दिर बनिएन। अनि त्यो मन्दिर कहिले फेरि सुरु गर्यो? 16 वर्षसम्म त्यो मन्दिर बनिएन। 536मा त्यो मन्दिरलाई बनाउनु सुरु गरेको थियो, जग बसालेको थियो। तर 536मा जग बसाले पनि यो मान्छेहरूले त्यहाँ एकदमै डर देखाएकोले गर्दा, त्रास देखाएकोले गर्दा, त्यो काममा भाँचो हालेकोले गर्दाखेरि, बिथोलेको कारणले गर्दा यो मन्दिर बनिने काम अगाडि भएन। तर यहुदीहरूले त आफ्नो घरहरू पो बनाउँदै बस्नु थालेको थियो। पछिबाट जकरिया अगमवक्ता आयो। जकरिया अगमवक्ताले फेरि उनीहरूलाई उत्साहित गर्यो। अनि त्यहाँदेखि 520बाट त्यो मन्दिर फेरि सुरु भयो। अनि 516मा त्यो मन्दिर बनेर सिद्धियो। अब यतिसम्म तपाईँहरूले बुझिसके पछाडि तपाईँहरूलाई थाहा भयो कि यो घटना कहिलेबाट सुरु भएको रहेछ भन्दाखेरि 722 BC मा यारोबामले धार्मिक चाल चाल्नुको लागि मन्दिर बनाएको रहेछ, सुनको बाछो बनाएको रहेछ। त्यहाँदेखि पछाडि उनीहरूको बिचमा पाप भयो, नर्दर्न किङडमले पाप गर्यो, मूर्ति पुज्यो। असुरको हातमा परमेश्वरले सधैँको निम्ति छोड्नुभयो। न्यू टेस्टामेन्टमा हामीले खालि दुई कुललाई मात्रै पाउँछौँ, त्यहाँ चाहिँ बेन्जामिनको कुल र दाउदको कुलको मान्छेहरू पाउँछौँ। अनि 10 कुल चाहिँ त्यहाँनिर हराएको छ। त्यही भएर प्रभु येशू ख्रीष्टले चाहिँ हराएको इजरायलको विषयमा कुरा गर्छ। र लुका 2 अध्यायमा पढ्नुभयो भने एकजना वृद्ध भएको एउटा दुई दिदी हुनुहुन्छ, त्यो चाहिँ आशेरको कुलको मान्छे छ, त्यहाँनिर तपाईँले पाउनुहुन्छ। र अर्को चाहिँ हारूनको वंश अथवा चाहिँ लेबीको कुलको मान्छेहरू पाउनुहुन्छ। त्योभन्दा फाल्टो मान्छेहरू तपाईँले न्यू टेस्टामेन्टमा पाउनुहुन्न, किनभने यो कुल चाहिँ यिनीहरूले मूर्ति पुज्यो, यिनीहरूले सुनको बाछा पुजेको कारणले परमेश्वरले सधैँको निम्ति यिनीहरूलाई त्याग्नु भएको छ। तर परमेश्वरले जुन करार उनीहरूसँग बाँध्नु भएको छ त्यो करार अहिले पनि स्थापित छ। आउनेवाला दिनमा यिनीहरूलाई फेरि पनि फर्किआउनेछ, यिनीहरूसँग फेरि परमेश्वरले डिल गर्नुहुनेछ। अब तपाईँहरूले यहाँ के बुझ्नु पर्यो भन्दा त्यति बेला सुनको बाछा बनाएर पुज्नु लगाएको थियो, पछाडिबाट असुरले यिनीहरूलाई बन्दी बनाएर लग्यो। बन्दी बनाएर लगिसके पछाडि के भयो त? बन्दी बनाएर लगिसके पछाडि बेबिलोनबाट मान्छे ल्याएर असुरको राजाले त्यहाँ राख्यो। अनि त्यहाँदेखि असुरको राजाले त्यो ठाउँमा लगेर राखिसके पछाडि उनीहरूकोमा चाहिँ मिश्रित एउटा धर्म निस्क्यो। उनीहरूले आफ्नै देवताको सेवा गर्थ्यो, तर डर चाहिँ परमप्रभुको मान्थ्यो भन्ने कुरा हामीले त्यहाँ बुझ्यौँ। अलिकति अगाडि बढ्दै जाउँ, थोरै अगाडि बढ्दै जाउँ। यिनीहरूको कस्तो खालको थियो भन्दाखेरि यो सामरीहरूले के कुरा उनीहरूले स्वीकार गर्थ्यो भन्दा तोरालाई मात्रै। तोरा भनेको बाइबल चाहिँ 3 खण्डमा लेखिएको छ। बाइबल 3 खण्डमा लेखिएको छ। बाइबल चाहिँ ओल्ड टेस्टामेन्टको कुरा चाहिँ तोरा भनेको चाहिँ सुरुको 5वटा पुस्तक उत्पत्ति, प्रस्थान, लेबी, गन्ती, व्यवस्था, त्यसलाई चाहिँ के भन्छ भन्दा तोरा भन्छ। उनीहरूले चाहिँ पेन्टाटक अथवा चाहिँ तोरा अथवा पेन्टाटक योलाई मात्रै स्वीकार गर्थ्यो। अनि उनीहरूले प्रफेट र जति पनि राइटिङ्सहरू छ त्यो कुरालाई स्वीकार गर्दैनथ्यो। तनख भन्छ। तनख भनेको चाहिँ त न क, त भनेको तोरा, न भनेको नबिम, क भनेको कतुबिम भनेको। त भनेको तोरा, उनीहरूले तोरा सुरुको 5वटा पुस्तक मात्रै मान्छ यो सामरियामा हुने मान्छेहरूले चाहिँ। त्यस पछाडि तपाईँको नबिम भनेको जति पनि भविष्यवक्ताहरूले लेखेको पुस्तकहरू छ यो कुनै कुरालाई उनीहरूले स्वीकार गर्दैन। अनि जति पनि श्रेष्ठ गीत भयो, अनि त्यहाँदेखि हितोपदेश भयो, भजन सङ्ग्रह भयो, जति पनि राइटिङ्सहरू छ, उपदेशक भयो, यो कुराहरू उनीहरूले स्वीकार गर्दैन। सामरीहरूले अस्वीकार गरेको कुरा चाहिँ प्रफेट र राइटिङ्सलाई उनीहरूले स्वीकार गर्दैन। उनीहरूले चाहिँ तनखको त मात्रै, तोरा अथवा पेन्टाटकलाई मात्रै उनीहरूले स्वीकार गर्छ। जुन सामरियन एउटा पेन्टाटकलाई मात्रै स्वीकार गरेको कुराहरू हामीले यहाँनिर अहिले हेऱ्यौँ। सामरीहरूले कस्तो तरिकाले बुझ्दो रहेछ भन्ने कुराहरूलाई हामीले बुझ्दै जाँदाखेरि मात्रै यो कुराहरू थाहा हुन्छ। अर्को कुरा चाहिँ जेरुसलेममा टेम्पल थियो अथवा चाहिँ यो टेम्पल चाहिँ नबुकदनेसर राजाले 586मा, 586मा भत्काइदिएको थियो। यो टेम्पलमा जेरुसलेममा चाहिँ यो टेम्पल थियो। यहाँनिर दैनिक रूपमा यो टेम्पल कसले बनाएको भन्दाखेरि राजा सोलोमनले बनाएको टेम्पल हो। 966 BC मा यो टेम्पल बनाएको थियो राजा सोलोमनले। यो तपाईँलाई पढेर सुनाइदिन्छु ल, त्यसो गर्दा अझै क्लियर हुन्छ। पहिलो राजाको पुस्तक तपाईँ आउनुभयो भने पख्नु है त, पहिलो राजा 6 अध्यायको 1 पद म तपाईँहरूलाई पढिदिन्छु, एकै पदमा क्लियर भइहाल्छ। इजरायलीहरू मिश्र देशबाट निस्केर आएको 480औं वर्षमा सोलोमनले इजरायलीमाथि राज्य गरेको चौथो वर्षको जीप अर्थात् दोस्रो महिनामा तिनले परमप्रभुको मन्दिर बनाउन सुरु गरे भनेर लेखेको छ। अब यो मन्दिर बनाउने चाहिँ को रहेछ भन्दा राजा सोलोमन रहेछ। कहिले भन्दाखेरि उसले राज्य गरेको चौथो वर्ष भनेपछि 966 BC मा यो मन्दिर बनाउनु सुरु गरेको रहेछ। यतिसम्म हामीहरूले बुझ्यौँ। अब यो मन्दिर चाहिँ जेरुसलेममा मन्दिर थियो। उनीहरूको अर्को मन्दिर कहाँ थियो? माउन्ट गिरिजिम, गिरिजिम डाँडामा उनीहरूको मन्दिर थियो। अर्को मन्दिर चाहिँ साउदर्नपट्टि भएको मन्दिर चाहिँ कहाँ थियो भन्दाखेरि यरुसलेममा थियो। उनीहरूले के बुझ्थे भन्दाखेरि Gerizim is the true place of worship. सामरीहरूले के बुझ्थे भन्दाखेरि यो गिरिजिम डाँडा चाहिँ उपासनाको सत्य ठाउँ हो, सही प्लेस हो, एउटा ट्रु प्लेस हो भन्ने कुरा उनीहरूले बुझ्थ्यो। जुन कुरा हामीले यूहन्नाको 4 अध्यायमा आएर हामीले पढ्यो भने त्यहाँनिर के कुरा बुझ्छौँ भन्दा म पढिदिन्छु ल त्यो भर्स। प्रभु येशू ख्रीष्टसँगको वार्तालापमा भएको कुरा है त। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे र तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरुसलेम हो भनेर यहाँनिर भन्यो उसले, त्यो स्त्रीले। यो सामरियामा भएको टेम्पल चाहिँ जब उनीहरूले एउटा टेम्पल बनाएको थियो, त्यो टेम्पल कसले भत्काइदियो भन्दा हजमोनियन रुलर आएको थियो। हजमोनियन रुलर भनेको चाहिँ एन्टिओकस एपिफानस भन्ने एकजना मान्छे 175 BC बाट 167 सम्म उसले राज गर्यो। त्यहाँदेखि त्यो मान्छेलाई हटाइयो। त्यस पछाडि चाहिँ हजमोनियन डाइनेस्टी आएको थियो त्यहाँनिर रुल गर्नु। यो हजमोनियन रुलर हो जोन हर्काइनस भन्ने एकजना मान्छे छ। यो जोन हर्काइनस भन्ने मान्छेले 128 BC मा यो मन्दिर भत्काइदियो। तिनीहरूको सामरीहरूको मन्दिर चाहिँ पूर्ण रूपमा भत्काइदियो। 128 BC मा चाहिँ उनीहरूको मन्दिर चाहिँ हजमोनियन रुलर जोन हर्काइनसले चाहिँ त्यसलाई भत्काइदिएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको बिचको शत्रुता झन् बढेको थियो। अब यहाँनिर त्यस स्त्रीले चाहिँ के भनेर भन्दैछ भने हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गर्थे, तर तपाईँहरू चाहिँ भन्नुहुन्छ कि आराधना गर्ने ठाउँ चाहिँ यरुसलेम हो भनेर भन्दैछ। अब त्यहाँदेखि पछाडि त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। अनि 24 पदमा भन्छ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने कुरा बतायो। अब यो लामो समयको यिनीहरूको बिचको एउटा जुन द्वन्द्व छ, यो 700 वर्षदेखिको द्वन्द्वलाई अब प्रभु येशू ख्रीष्टले के गर्दैछ, त्यसलाई अन्त गर्दैछ। र हामीहरूले यहाँनिर 128 BC मा गएर चाहिँ हजमोनियन रुलरले त्यो मन्दिर भत्काइदिएको, अनि त्यहाँदेखि उनीहरूको शत्रु झन् गहिरो भएर उनीहरूको शत्रुता बढेको हामीहरूले त्यहाँनिर थाहा पायौँ। यसै कारणले गर्दाखेरि ज्युसहरूले चाहिँ सामरीहरूसँग केही कुराको सम्बन्ध राख्दैन भन्ने कुरा गरेको छ। अब हामी फर्केर लुका 9 अध्यायमा आउँ फेरि। ल, लुका 9 अध्यायमा हामीले के पाउँछौँ भने 52 र 53 मा हामीले पढ्यो भनेदेखिलाई, अनि उहाँले समाचार लाने मानिसहरूलाई पहिलेबाटै पठाउनु भयो, तिनीहरू गए र उहाँका निम्ति सबै कुरा तयार पार्नलाई सामरीहरूको एउटा गाउँमा पसे। तर यरुसलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेन। अब किन यहाँनिर गरे भन्दाखेरि यरुसलेम पो जाने रहेछ भन्ने कुरा थाहा पाएपछि प्रभुलाई उनीहरूले त्यहाँ त स्वागत गरेन, welcome नै गरेन। किन? उनीहरूको एउटा प्रतिद्वन्द्वी उनीहरूको बिचमा चाहिँ चलिरहेको थियो। उनीहरूको मन्दिर भत्काइदिएको थियो। 128 BC मा प्रभु येशू ख्रीष्ट आउनु भन्दाखेरि कति अगाडि भन्दाखेरि 123 वर्ष जस्तो अगाडि यो मन्दिर चाहिँ हजमोनियन रुलरले भत्काइदिएको थियो। झन् साह्रो उनीहरूको बिचमा शत्रुता बढेर गएको थियो। यति पनि गर्थ्यो कि जब पनि कोही मान्छे चाहिँ सामरियाबाट भएर जानु पर्यो भने त्यो सहरको बिचबाट हिँड्दैन थियो, त्यसलाई फन्को मारेर त्यसको छेउछेउबाट भएर जान्थ्यो। तर प्रभु येशू ख्रीष्ट त सामरीभित्रै, सामरीको गाउँमै पस्नुभयो। उनीहरूकोमा आउँदाखेरि उनीहरूले उसलाई स्वीकार गरेन, उनीहरूलाई रिस उठिहाल्यो। किन रिस उठ्यो? प्रभु आउँदा रिस नउठ्नु पर्ने हो, तर उसलाई रिस उठिहाल्यो। किन रिस उठेको थियो भन्दा उनीहरूको बिचमा द्वन्द्व थियो, उनीहरूको बिचमा चाहिँ झगडा थियो। अब हामीले 48 मा हामीले एउटा भर्सलाई पढौँ ल। यूहन्ना 8 अध्यायको 48 पदमा यहाँ के लेखेको छ भने, यहूदीहरूले उहाँलाई जवाफ दिए, के हाम्रो यो भनाइ ठिक होइन? तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ। यहाँनिर चाहिँ के भनिरहेछ भने, यहाँनिर प्रभु येशू ख्रीष्टलाई चाहिँ के उसले भनिरहेको छ भन्दाखेरि तिमी सामरी हौ, तिमीलाई भूत लागेको छ भनेर चाहिँ दोष दिने काम गरिरहेको छ। You are Samaritans and have a demon. Insult गरेको नि, नराम्रोसँगको एउटा सामरीलाई प्रयोग गरेर इन्सल्ट गरेको। अब हामीहरूले यति कुरा बुझ्दै गर्दाखेरि हामी धेरै कुराहरू अब तपाईँहरूले बुझिसक्नुभयो। 4 अध्यायको 23 पदमा चाहिँ द्वन्द्व जुन थियो 700 वर्षदेखिको उनीहरूको बिचको चाहिँ झगडा थियो, त्यसको अन्त गरिदिनु भयो। त्यहाँनिर प्रभुले के भन्नुभयो भने true worshipper will worship the Father in spirit and truth. अब यरूशलेममा पनि होइन, अब यो डाँडामा पनि होइन, यो गिरिजिम डाँडामा पनि होइन, तर साँचो आराधकहरूले चाहिँ परमेश्वरलाई अथवा पितालाई चाहिँ आत्मा र सत्यतामा उपासना गर्नुपर्छ भन्ने कुरा गरेपछि उनीहरूको बिचको द्वन्द्वलाई हटाइदियो। अब लुका 10 अध्यायमा एउटा असल सामरीको कुरा त्यहाँनिर ल्याउनु भयो। लुका 17 अध्यायमा चाहिँ एकजना कुष्ठरोगीलाई चङ्गाई गर्नुभएको कुरा हामी हेरौँ है त। ल, त्यो मान्छे मात्रै फर्केर आएको छ त्यहाँनिर, हेरौँ है ल एकैछिन। जे होस् मैले त्यो भर्स पाएन कि त्यहाँ के लेखेको छ भने नि, 10 जना कुष्ठरोगीहरू छन्, ती 10 जनामा एकजना चाहिँ फर्केर आएर प्रभुलाई धन्यवाद दिएको छ। त्यो चाहिँ को हो भन्दा त्यो सामरी हो। त्यहाँनिर प्रभुले चाहिँ लुकाको पुस्तकभरि के गरिरहेछ भने सामरीलाई चाहिँ विशेष एकजना व्यक्ति त्यहाँनिर चाहिँ देखाइरहेको छ। हामीले के कुरा बुझ्नु पर्यो भन्दा यहुदी र सामरीहरूको द्वन्द्व छ, केवल जातीय घृणा मात्र त्यहाँनिर थिएन। राजनीतिक इतिहास बोकेको धार्मिक विवाद उनीहरूको बिचमा त्यति मात्रै नभएर उनीहरूको बिचमा त शास्त्रको बिचमा पनि उनीहरूको बिचमा चाहिँ सङ्घर्ष रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर जब येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो, उहाँले त्यो पुरानो जुन एउटा विभाजन छ, उनीहरूको बिचको एउटा चुनौती थियो, त्यसलाई चाहिँ के गर्नुभयो, अन्त गरिदिनु भयो। यूहन्ना 4 अध्यायमा सामरी स्त्रीसँगको वार्तामा, लुका 9 अध्यायमा सामरी गाउँमा घटेको घटना र लुका 10 अध्यायमा जुन हामीले अघि पढिरहेको एउटा दृष्टान्त छ, त्यो सम्पूर्ण कुरा चाहिँ गहिरो सन्देश प्रभुले त्यहाँ दिइरहनु भएको छ। परमेश्वरको राज्य जातीय सीमाभन्दा माथि छ, धार्मिक सीमाभन्दा माथि छ भन्ने कुरा त्यहाँनिर बताउँदै हुनुहुन्छ। सुसमाचारले उद्धार कुनै एउटा जाति, मन्दिर, एउटा धार्मिक परम्परामा सीमित भएको छैन। त्यो चाहिँ ख्रिस्टमा विश्वासद्वारा मानिसको निम्ति चाहिँ उद्धार परमेश्वरले अनुग्रहद्वारा दिएको छ भन्ने कुरा त्यहाँनिर हामीले बुझ्नु पर्यो। यसैले प्रेरित 1:8 हामीले हेऱ्यो भने यीशुले सामरी सुसमाचारको विस्तार गर्ने ठाउँ प्रयोग गर्नुभएको छ। त्यहाँनिर के लेखेको छ प्रेरित 1:8 भने, तिमीहरू यरूशलेममा, सारा यहूदियामा अनि सामरिया र पृथ्वीको अन्तिमसम्म मेरो साक्षी हुनेछौ भनेर फेरि त्यो सामरी भन्ने कुरालाई प्रभुले लिनुभयो। र यो उनीहरूको बिचको जुन एउटा द्वन्द्व छ, उनीहरूको बिचको जुन एउटा समस्या छ, त्यो चाहिँ त्यहाँबाट सुरु भएको थियो। अब हामी वापस फर्केर कहाँ आउँ भने, फर्केर लुका 10 अध्यायमा आउँ, अन्तिमको खण्डलाई हामी पढौँ ल। त्यसो गर्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ। मैले तपाईँहरूलाई बुझाउनुको निम्ति पुरा समय लिएको हो है त, लामो भए पनि होस् तर बुझ्नु चाहिँ पर्छ भन्ने भएकोले गर्दा मैले समय लिएको हो पुरै। फेरि 29 पदको एउटा क्वेसन पढौँ, त्यस पछाडि म तपाईँहरूलाई अगाडि बढाउँछु। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर यीशुलाई भने, मेरो छिमेकी चाहिँ को हो त भनेर सोध्यो। अब त्यस पछाडि प्रभुले दृष्टान्त बताउनु भयो। अनि दृष्टान्त बताइसकेपछि अब 36 पदमा प्रभुले भन्नुभयो, यीशुले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो भनेर भन्यो। अब उत्तर दिनु पर्यो उसले, यो त्यो सामरी जसले ऊमाथि चाहिँ दया देखायो भन्नु पर्थ्यो, तर उसले त्यो मुखले सामरी भन्ने शब्द प्रयोग गर्दैन। किन प्रयोग गर्दैन भन्दा त्योभन्दा उसलाई अशुद्ध हुन्छ भन्ने उसले ठान्थ्यो। उनीहरूको विचार त्यस्तो थियो। त्यो मान्छेहरू को रहेछ भन्ने कुरा बुझिसक्नुभयो अब तपाईँहरूले। त्यस कारणले 37 पदमा गएर उसले भन्छ, तिनले भने त्यस मानिसमाथि दया देखाउने चाहिँ भने उसले, त्यो सामरी भनेन उसले। किन भनेन भन्दा उसकोमा अझै पनि जातीय विभेद छँदैछ त्यो मान्छेसँग। अनि तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। यो जिन्दगीमा उसले गर्नै सक्दैन यो, किनभने मिसनाले के भन्छ भने उसको छिमेकी चाहिँ को हो भन्छ, उसको छिमेकी चाहिँ उसकै भाइबन्धु यहुदीहरू नै हो भन्ने कुरा मिसनाले सिकाउँछ उनीहरूलाई। यस कारणले गर्दाखेरि यहाँ त छिमेकी त को बनाइदियो, सामरी पो बनाइदियो। सामरी त उनीहरूसँग कस्तो ठुलो एउटा विवादमा परेको उनीहरूको शत्रु उनीहरूले ठान्थ्यो, उनीहरूको नाम उच्चारण गर्नुसम्म मान्दैन। यस कारणले गर्दाखेरि लुका 10 अध्यायको घटनामा सामरीलाई प्रभुले ल्याउनु भयो। अब तपाईँहरू यति भनेपछि क्लियर हुनुभयो होला, बुझ्नुभयो होला। मैले थोरै तपाईँहरूलाई इतिहासको एउटा घटनालाई पनि ल्याएर विभिन्न शास्त्रको खण्डहरूबाट तपाईँहरूलाई बुझाउँदै यो घटनालाई तपाईँहरूको बिचमा राखेको छु। यो सम्पूर्ण समय म वापस हाम्रो सञ्चालक भाइलाई नै दिन चाहन्छु र सम्पूर्ण वचनमा परमेश्वरले आशिष दिएका हुन्। धन्यवाद।